माइक अन गरिदिनु म्याम, माइक अन गरिदिनु।
सभाका सदस्यज्यूहरू, यस गाउँसभाको 20औं अधिवेशनको पहिलो बैठक प्रारम्भ हुन्छ। उत्तरगया गाउँपालिकाको गाउँसभाको 20औं अधिवेशन आजबाट प्रारम्भ भएको जानकारी गराउँदछु। साथै सबै सदस्यहरूलाई हार्दिक स्वागत गर्दछु। सभाका सदस्यज्यूहरू, आजको बैठकमा शून्य समय र विशेष समयको कार्यक्रम नरहने बेहोरा जानकारी गराउँदछु। हामीले यस गाउँसभाको 20औं अधिवेशनसम्म आइपुग्दा हाम्रा नीति तथा कार्यक्रमहरूलाई मूर्त रूप दिन संविधान प्रदत्त संविधानको अनुसूची 8 मा रहेका एकल अधिकारहरू कार्यान्वयनको लागि आवश्यक पर्ने कानुनहरू तर्जुमा गरिरहेका छौँ भने अनुसूची 9 मा रहेका साझा अधिकारहरूमध्ये सङ्घीय तथा प्रदेश कानुनले स्थानीय सरकारको कार्यक्षेत्र भनी तोकेका अधिकार उपयोग गर्न विभिन्न ऐन तथा नियमावलीहरू निर्माण गरी कार्यान्वयन गरिरहेका छौँ। यो अधिवेशन बर्खे अधिवेशन भएकोले यस अधिवेशनबाट विशेषतः आगामी आर्थिक वर्ष 2083/84 का लागि आवश्यक नीति तथा कार्यक्रम र बजेट निर्माण गरिने भएकाले यसलाई बजेट अधिवेशन पनि भन्ने गरिन्छ। तथापि स्थानीय सरकार सञ्चालनका लागि आवश्यक पर्ने कानुन निर्माणका कार्य समेत यस अधिवेशनमा गरिनेछ। नागरिकका इच्छा र आकांक्षालाई सम्बोधन गर्न तथा स्थानीय आवश्यकतालाई परिपूर्ति गर्न हामीले सङ्घीय सरकार, प्रदेश सरकार, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरू, निजी क्षेत्र, सञ्चार जगत, सहकारी क्षेत्र तथा समुदाय स्तरसँग समेत सहकार्य गर्दै अघि बढिरहेका छौँ। यसलाई निरन्तरता दिने र सम्पूर्ण क्षेत्रबाट साथ र सहयोगको अपेक्षा गरेको छु। सभाका सदस्यहरू, आजको बैठक देहायको कार्यसूचीभित्र रही सञ्चालन हुने बेहोरा जानकारी गराउँदछु। सभाध्यक्षले गाउँसभाको 20औं अधिवेशन आह्वान गरेको पत्र पढेर सुनाउनुहुने, सभाका सदस्यहरूले 20औं अधिवेशनको सफलताको शुभकामना मन्तव्य राख्नुहुने, गाउँसभाका अध्यक्षले आव 2083/84 नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुने, आव 2083/84 नीति तथा कार्यक्रम तथा कार्यक्रममाथि सभाका सदस्यहरूले छलफल गर्नुहुने, गाउँपालिका अध्यक्षद्वारा आव 2083/84 को नीति तथा कार्यक्रममाथि उठेका विषयहरूको जवाफ दिनुहुने, आव 2083/84 नीति तथा कार्यक्रम पारित गर्ने, गाउँपालिका अध्यक्षद्वारा महालेखा परीक्षकको कार्यालयबाट जारी भएको यस गाउँपालिकाको आव 2081/82 को अन्तिम लेखा परीक्षण प्रतिवेदन पेश गर्नुहुने, गाउँपालिका उपाध्यक्षबाट उत्तरगया गाउँपालिकाको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2083 सभामा प्रस्तुत तथा पेश हुने, उत्तरगया गाउँपालिकाको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2083 माथि छलफल हुने, उत्तरगया गाउँपालिकाको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2083 निर्णयार्थ प्रस्तुत गर्ने, उत्तरगया गाउँपालिकाको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2083 पारित गर्ने। 12. न्यायिक समितिका संयोजक श्री चमेली गुरुङबाट न्यायिक समितिको वार्षिक प्रतिवेदन 2082/83 अनुमोदनका लागि पेश हुने। संस्थागत विकास तथा सुशासन समितिका संयोजक रामबहादुर विकबाट संस्थागत विकास तथा सुशासन समितिको वार्षिक प्रतिवेदन 2082 र 83 अनुमोदनका लागि पेश हुने।
गाउँपालिका उपाध्यक्षबाट उत्तरगया गाउँपालिकाको आर्थिक वर्ष 2083-84, 2085 र 86 को मध्यकालीन खर्च संरचना प्रस्तुत तथा पेश हुने। गाउँपालिका उपाध्यक्षबाट उत्तरगया गाउँपालिकाको विनियोजन विधेयक 2083 प्रस्तुत तथा पेश हुने। सभाका सदस्यज्यूहरू, अब नेपालको राजनीतिक परिवर्तन तथा सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिका लागि जीवन उत्सर्ग गर्ने सबै ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नको लागि सबैले उठेर एक मिनट मौन धारण गर्न अनुरोध गर्दछु। सुरु। हस्, धन्यवाद। सभाका सदस्यज्यूहरू, गाउँपालिकाको अध्यक्षद्वारा गाउँसभाको 20औं अधिवेशन आह्वान भएको पत्र प्राप्त हुन आएको छ। म सो बेहोरा पढेर सुनाउँदछु। 2083-3-5 अधिवेशन आह्वान सम्बन्धी सूचना। उत्तरगया गाउँपालिकाबाट मिति 2083 साल असार 10 गते बिहान 11 बजे अनुरोध छ। माधव प्रसाद अर्याल अध्यक्ष। सभाका सदस्यहरू, अब म सभाका सदस्यलाई गाउँसभाको 20औं अधिवेशन सफलताको शुभकामना मन्तव्य राख्न समय दिन्छु। बोल्न चाहने? ल, सबैलाई वडा नम्बर 3 का वडा सदस्य एवं विधायन समितिका संयोजक बमबहादुर गुरुङज्यूलाई म शुभकामनाको लागि समय दिन्छु। समय 3 मिनट।
सभाका सभापतिज्यू, कार्यालय प्रमुख लगायत कर्मचारी मित्रहरू, उपाध्यक्ष लगायत यस पार्षद सभाका सम्पूर्ण माननीय सदस्यज्यूहरू, उपस्थित पत्रकार, शान्ति सुरक्षा लगायत उपस्थित सम्पूर्णमा मेरो हार्दिक स्वागत गर्न चाहन्छु। जय नेपाल। सभाका अध्यक्षज्यू, यस गरिमामय आज यस उत्तरगया गाउँपालिकाको 20औं अधिवेशन, मलाई त अनौठो लाग्यो, यहाँ आज 20औं अधिवेशन भइसक्यो। हाम्रो कार्यकाल पनि सकिसक्यो। अब हामी यो अन्तिम अन्तिम जस्तै होला, तर रमाइलो कुरा म चाहिँ यस पालिकाको ज्येष्ठ सदस्यको हैसियतले मैले पञ्चायत व्यवस्थापन 2044 सालमा यस्ता सभा सम्मेलनहरू भाग लिएँ। त्यस पश्चात बहुदलीय प्राप्तप्रति 48-49मा पनि गाविस लगायत जीविसको अनुभव बटुलेँ र अहिले गणतान्त्रिक व्यवस्थाको यो व्यवस्था पनि सदस्य पदमा रहेर झन्डै झन्डै अब यो हाम्रो अन्तिम होला। रमाइलो लाग्यो यो सभाको सञ्चालन विधि, कार्यविधि। अहिले संसदमा दुई तिहाईको सरकारको एउटा रगरगी छ, त्यहाँ पनि अब चाहिँ प्रजातन्त्र प्राप्तपछि अहिलेको घन्टी सरकारको एउटा चाहिँ दुई तिहाईको दम्भ छ। त्यहाँ चाहिँ म उत्तर गएको मैले अनुभव भन्नु खोजेको, यहाँ चाहिँ मैले भन्नु खोजिरहेको कुरा चाहिँ अलिकति साह्रो छ, बुझिदिनु होला यहाँहरूले। म जस्तै हर्को साम्बाङ जस्तो भएको छु म चाहिँ यो पालिकाको लागि। म ज्येष्ठ सदस्य भएर पनि मैले यस पालिकामा चान्स अहिले भनौँ न, जस्तै अब मेरो अन्तिम अवस्था, अन्तिम बैठक हुँदै गर्दा मेरो आदरणीय सभा अध्यक्षज्यूले बोल्ने समय दिनुभयो, मलाई खुसी लागेको छ। तर पञ्चायतमा बहुदलमा निर्दलमा जहिले पनि छलफल हुन्थ्यो, सभा हुन्थ्यो, त्यहाँ डिस्कस हुन्थ्यो।
2 दिन, 4 दिन, 5 दिन त्यहाँ सभा हुन्थ्यो, आफ्नो विमतिहरू राख्नु पाउँथ्यो, छलफल हुन्थ्यो, प्रतिपक्षलाई पनि राखेर त्यहाँ चाहिँ एउटा चाहिँ समझदारी हुन्थ्यो। तर मैले यो 4 वर्षको अनुभवमा यहाँ पाइएन। मेरो आदरणीय मित्र माधव अर्यालज्यू शिक्षक हुँदा पनि उहाँ हामीसँग शिक्षकमा काम पेसा गऱ्यौँ। अहिले चाहिँ 4 वर्ष कसरी बित्यो रमाइलो तालमा हामी यसरी बितिँदैछौँ। मलाई गर्वको कुरा, मलाई दुःख लाग्दो कुरा मैले आज भन्नै पर्छ, यो अन्तिम घटना हुँदै गर्दा मैले तपाईँहरूलाई पटक पटक म यो जिल्लाको सबैभन्दा म मेरो बाबाको मुखमा मैले 5 आना जग्गा दिएर रेड क्रसलाई मैले के भन्छ, रेड क्रसको सबैभन्दा म के भन्छ एउटा के भन्छ त्यसमा चाहिँ चन्दादातामा म सबैभन्दा के भन्छ त्यसलाई के भन्ने शब्द हो त्यो, मलाई जिल्लाले मलाई पुरस्कार दिएको छ। रेड क्रसलाई मैले 5 आना जग्गा दिएको छ खेतमा, महिला विकासलाई दिएको छ, स्वास्थ्य सेवालाई दिएको छ। भवनको बन्दै गर्दा मैले बाबाको मुखमा बाबाले किनेको सम्पत्ति म 2 रुपियाँ के भन्छ फेरि म 2 रुपियाँ चाहिँ के भन्छ मैले चाहिँ के भन्छ गुम्बा व्यवस्थालाई म दिन्छु भनेर मैले भन्दै गर्दा अब 4 वर्ष बितिसक्यो, त्यो हामीले दिनु सक्नु मैले दिइरहनु पाएको छैन। हामी यस्तो नर्मल त हामीले त्यो एउटा नीति कसरी पास गर्ने, तपाईँले एउटा कार्यपालिकाले गर्नुपर्ने निर्णय तपाईँले केमा अवलम्बन लिनु भएको छ? 4 वर्षसम्म मैले चाहिँ 2 रोपनी जग्गा म निःशुल्क दिन्छु भन्दा पनि गर्नु नसक्ने कस्तो पालिका हो? यो हाम्रो सबैको जिम्मेवारी होइन र। त्यसमध्ये मैले गाउँपालिकालाई, तपाईँको यो पालिकालाई बम्बाहरू गुरुङको घर बनाउनु भनेको छैन, बम्बाहरूको स्वास्थ्य फर्काइदिउँ भनेको छैन। मैले गाउँपालिकामा 4-4 8-8 मैले भात खाने खेत दिएको छ। उपेन्द्र लम्सालको पालामा एउटा चाहिँ मर च्यान जसो भने तपाईँले न प्रदेशमा न सङ्घमा न तपाईँको पालिकाले सुरु गर्नुभयो के कल बम्बाहरू गुरुङको व्यक्ति घर बनाउनु हो त्यो? तपाईँको पालिकामा, तपाईँको यो पालिकामा मैले चाहिँ आधा रोपनी खेत पास गरेको छ। मेरो घर मुनि च्यान जस्तो त्यो अवस्था भएको छ। तपाईँले के पहल गर्नुभयो? मैले आज नभने कहिले भन्नु, मैले नभने कसले भन्नु? म एउटा दाता हो, मेरो सम्पत्ति छ, मेरो बाबुले कमाएको सम्पत्ति तपाईँलाई दिन्छु मैले पालिकालाई भन्दा 2 रोपनी जग्गा मैले अहिले चाहिँ एउटा चाहिँ कहीँबाट ल्याउला बजेट भनेर मैले चाहिँ गरेको। तपाईँको कार्यपालिकाको के निर्णय हो त्यो? भन्नु खोजेको कुरा के हो भने तपाईँले म एउटा जस्तो दाता भए तपाईँले अपेक्षा गर्नुभयो, अहिले पनि तपाईँले चाहिँ नदिकन मेरो उपाध्यक्ष के भन्छ गुरुङ हुनुहुन्छ, गुरुङको एउटा जनजातिको आएको छैन उता। म हिजो पनि चाहिँ तपाईँको मिटिङ मलाई वडाले पाल बनायो ल 10 बजे त्यहाँ चाहिँ पार्षद सभा छ, मिटिङ बस्नु पऱ्यो वडाको भनेर भने वडाको वडा अध्यक्षले, वडा सचिवले अन्तिममा मलाई चाहिँ मिटिङ बोलाउँछ, त्यो पास गर्नु पऱ्यो भने जनजातिको पैसा, हामी गुरुङहरू आदिवासी जनजातिको त प्रसिद्ध छ त। तपाईँको यत्रो तपाईँलाई सराप छ यहाँ भोलि त्यहाँको गुरुङहरू सटी खाएको छ, गुरुङको जनजातिको आएको पैसा तपाईँले आनाकासी गर्नुभएको छ। के हो त्यहाँको गुरुङ जनता होइन? गण्डकी प्रदेशमा हेर्नुहोस्, त्यहाँ गुरुङको तामाङको गुरुङको त्यहाँ चाहिँ भाषा शिक्षा लागू भइसक्यो। अब नेपाली काजको भाषा चाहिँ सुरुवात गर्न लागेको छ। त्यहाँ जनजातिको पैसा डाँडाको ठुलो गाउँ पहिला गाउँलाई तपाईँलाई चाहिँ त्यो अब त्यो बाटो बनाउनु पुल बनाउनु मात्रै सक्ने तपाईँको बजेट। त्यसकारण काली पालिकाले त्यो ठुलो गाउँ डाँडाको पहिलेको जनता होइन, त्यो जनजातिलाई आएको पैसा भाषामा गण्डकी प्रदेशमा अब भाषामा लागू भइसक्यो। त्यहाँ मैले वडा अध्यक्षलाई फोन गरेँ पटक पटक, एउटा कुरा मान्नु मिल्दैन, के मिल्दैन? शिक्षा छैन तपाईँहरूमा? तपाईँले पुल बनाएर काठे पुल बनाएर मात्रै सक्ने जनजाति उत्थानको पैसा त्यो हाल्नु मिल्दैन।
समय पूरा गर्नुहोला है।
त्यस कारणले मेरो एउटा रुचि भन्ने घरको साम्बाको म यो वर्षको लागि तपाईँहरूको बहुमत छ, बहुमत निर्णय छ, तपाईँले गर्नुहोस्, यो पालो सबैको आउँछ। यति भन्दै मेरो यहाँ जान्छु। गुनासो घरको साम्बाको म। त्यस कारणले आजको बैठकमा तपाईँले त्यो नीतिगत रूपमा जनजातिको पैसा भाषा शिक्षालाई गुरुङको चाहिँ त्यहाँ 3टा गाउँ छ गुरुङ यार, त्यहाँ सटी घाटो छ, त्यहाँ गुरुङको भाषा सक्नु सिकाउने भनिरहेको छ। तपाईँले 2-5 लाख रुपियाँ हाल्दा के हुन्छ तपाईँलाई? उपाध्यक्ष मेरो चाहिँ गुरुङ मित्र हुनुहुन्छ आदरणीय छोरी, त्यसलाई तपाईँले सङ्कुचित गर्नुभयो, धन्यवाद। यस गाउँसभाको उत्तरोत्तर प्रगतिको काम गर्दै भविष्यका लागि चाहिँ यो उत्तर प्रगतिले यहाँहरूको सबैको कल्याण होस् यति भन्दै मेरो दुई शब्द तितो मिठो यहाँ भन्न चाहन्छु। हस्त, जय नेपाल।
अरू सदस्यहरू ल धन्यवाद, दाइलाई धेरै धेरै धन्यवाद। केही विषयहरू उठाउनु भएको छ। हामी यही बिचमा मैले केही कुरा प्रश्न पार्नै पर्ने हुन्छ। दाइ थाहा छ, सभा सञ्चालन गर्नुभन्दा पूर्व हामीले धेरै प्रक्रियाहरू पुरा गरेर मात्रै हामी सभामा प्रवेश गर्छौँ। अघिल्लोचोटि धेरैचोटि दाइ छलफलमा सहभागी हुनुभएको छ आफै पनि। सँगसँगै त्यो गुम्बाको सन्दर्भमा दाइले भन्नुभएको कुरा चाहिँ हामीले जग्गाको वर्गीकरण गर्ने काम सकेका थियौँ। वर्गीकरण गरिरहँदाखेरि त्यहाँ त्रुटिवश त्यो सडकसँग जोडिएका 50 मिटरको जग्गा चाहिँ हामीले आवास क्षेत्र बनाउने भनेर हामीले निर्णय गरेका थियौँ। आवास क्षेत्रको जग्गा चाहिँ 4 आना 2 पैसा रेजिस्ट्रेसन गरेर पास गरेर दिन पाउने व्यवस्था छ। तर त्यो ठाउँ चाहिँ कृषि क्षेत्र भनेर वर्गीकरणमा कृषि क्षेत्र पर्यो। कृषि क्षेत्र परिसकेपछि 2 रोपनी जग्गाभन्दा कम चाहिँ पास गरेर दिन नमिल्ने खालको व्यवस्था हाम्रो कानुन त सङ्घीय कानुनले व्यवस्था गरे अनुसार भएको कारणले गर्दा दाइले अहिले 2 रोपनी भन्नुभयो, पहिले 1 रोपनी मात्रै दिने गरी उहाँले प्रस्ताव गर्नुभएको थियो। 1 रोपनीको सन्दर्भमा चाहिँ 2 रोपनी नभइकन पास गर्न नमिल्ने भएपछि हामीले प्रक्रिया बढायौँ। हामीले धेरै लबिङ गरिसकेपछि अस्ति मात्रै जुन अध्यादेश नेपाल सरकारले जारी गरेको छ, त्यो अध्यादेश मार्फत अहिले के व्यवस्था गरिदिएको रहेछ भन्दा हामी आजै बिहान कार्यपालिका के अरे भूउपयोग स्थानीय भूउपयोग परिषदको बैठक बसेर 15 दिनको एउटा सूचना जारी गर्दैछौँ। त्यो सूचना अन्तर्गत के व्यवस्था गरिदिएको छ भने एक पटकलाई स्थानीय भूउपयोग परिषदलाई जहाँ त्रुटि भएको छ, जहाँ समस्या भएको छ, त्यो समस्या भएका जग्गाहरू चाहिँ स्थानीय तहको भूउपयोग परिषदले निर्णय गरेर गरेका त्रुटिहरू भएको मात्रै, त्योभन्दा पहिलेका समस्याहरू हामी हल गर्न सक्दैनौँ। स्थानीय भूउपयोग परिषद मार्फत भएका त्रुटिहरू चाहिँ एक पटकको लागि स्थानीय भूउपयोग परिषदले निर्णय गरेर सच्याउन सक्ने व्यवस्था छ। हामी आज त्यो ठाउँमा पुगेका छौँ र आज बिहान मात्रै दाइले त्यो जानकारी गराउन चाहिँ हामीले भ्याएनौँ। आज बिहान मात्रै त्यो सूचना हिजो प्राप्त भयो। सूचना प्राप्त हुनासाथ आज बिहान हामी भूउपयोग परिषदको निर्णय गरेर 15 दिनको सूचना जारी गरेका छौँ। अब 15 दिनभित्र यो त्रुटि भएको रहेछ भन्ने कुरा चाहिँ यहाँले स्थानीय म सबैलाई दाइले उठाउनुभएका विषयसँग सम्बन्धित विषय रहेर सबै उत्तरगयावासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू जसले जग्गा उपभोग गर्नुभएको छ, जसको नाममा लाल पूर्जा छ, उहाँहरूको चाहिँ अनलाइन मार्फत सबै डकुमेन्ट चाहिँ पालिकासँग पालिकाले हेर्न सक्छ, वडाले हेर्न सक्ने व्यवस्था गरेका छ। तपाईँहरूले चाहिँ बेलैमा तिरो तिर्नुहोस्। तिरो तिरिसकेपछि तिरो तिर्दै गर्दा तपाईँको जग्गा चाहिँ कुन ठाउँमा परेको छ, तपाईँको आवास क्षेत्र हो, कृषि क्षेत्र हो, अरू क्षेत्र हो, अथवा पालिका सार्वजनिक परिदिएको छ, कसैको सार्वजनिक पर्यो भनेर हामीले परेशान गर्न खोजेका छौँ, समय भएर नभएर हामीले गर्न सक्दैनौँ। पटक पटक पहल गऱ्यौँ सङ्घीय। अब यसको सच्याउने विधि एकचोटि हामीलाई त्यो सजिलो हो। अबको विधि के हो भन्दा गाउँपालिकाले, गाउँसभाले, गाउँले के अरे गाउँ चाहिँ भूउपयोग परिषदले निर्णय गरेर त्यसले के गर्न सक्छ भन्दाखेरि कि पुस मसान्त कि असार मसान्त दुईटा समय मात्रै उसले सिफारिस गर्न पाउने व्यवस्था गरेको छ। त्यसपछि गएर त्यो सिफारिस गरेको कुरालाई चाहिँ प्रदेश भूउपयोग परिषदमा बसेर निर्णय गरेर उसले सङ्घीय भूउपयोग परिषदलाई पठाउँछ। सङ्घीय भूउपयोग परिषदले निर्णय गरेपछि मात्र त्यो सच्चिने व्यवस्था छ। अनि आज कस्तो अवस्था रहेछ भन्दाखेरि प्रदेश भूउपयोग परिषद अहिले बनेकै छैन, उहाँलाई थाहा नै छैन के हो, कसरी कुन संरचनाबाट बन्छ भन्ने कुरा थाहा नै छैन। सङ्घीय भूउपयोग परिषद बनेको छैन, त्यहाँ त बन्ला। यस्तो अवस्थामा तल चाहिँ तैँले गर्नैपर्छ, गर्नुहोस् भने चाहिँ तैँले काम गर्न पाउँदैनस् भनेर तल दण्डित गर्ने कुरा चाहिँ सङ्घीय र प्रदेश सरकार मार्फत जुन काम भएको छ त्यसले हामीलाई अप्ठ्यारो परेको छ, स्थानीय जनतालाई पीडा भएको छ। धन्न एकपटकको लागि सबैको पहल र प्रयत्नबाट एकपटकको लागि हामीले अवसर पाएका छौँ। त्यो अवसरलाई भरपुर उपयोग गर्नलाई म सबै दाइले उठाउनुभएको विषयसँग जोडेर सबैलाई म ध्यान आकर्षण गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र तपाईँले तिर्न पर्ने तिरो तिर्दै जाँदाखेरि तपाईँको जग्गा कुन ठाउँमा परेको छ त्यसबाट तपाईँले जानकारी पाउनुहुन्छ। हामीले 15 दिनको सूचना जारी गरेका छौँ। यसलाई गम्भीरताका साथ दिनको लागि सबैलाई म हार्दिक अनुरोध आग्रह गर्न चाहन्छु। दाइले उठाउनु भएको कुरालाई म धन्यवाद दिँदै म शुभकामना मन्तव्य क्रम यही समाप्त भएको घोषणा गर्दछु। अब म यस गाउँ सभाका अध्यक्षको हैसियतमा उत्तरगया गाउँपालिकाको आर्थिक वर्ष 2083-84 को वार्षिक तथा कार्यक्रम सभामा प्रस्तुत गर्न अनुमति चाहन्छु। आदरणीय सभाका सदस्यहरू, उत्तरगया गाउँपालिकाको आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम यस गरिमामय गाउँसभाको बैठकमा प्रस्तुत गर्न पाउँदा मलाई अत्यन्त हर्ष र गौरवको अनुभूति भएको छ। यस ऐतिहासिक अवसरमा नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना, लोकतन्त्र, सामाजिक न्याय, समावेशी शासन व्यवस्था तथा स्वशासनको अधिकार सुनिश्चित गर्न भएका विभिन्न जनआन्दोलन, जनयुद्ध तथा लोकतान्त्रिक सङ्घर्षहरूमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै घाइते, बेपत्ता तथा योगदान पुर्याउनुहुने सम्पूर्ण अवरोधहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। नेपालको संविधान तथा सङ्घ, प्रदेश र स्थानीय तहका प्रचलित कानुनद्वारा स्थानीय तहलाई प्रदान गरिएका अधिकारहरूको प्रभावकारी कार्यान्वयन गर्दै कानुनद्वारा निर्दिष्ट जिम्मेवारी, कर्तव्य र दायित्वहरू पूरा गर्न गाउँपालिका दृढतापूर्वक प्रतिबद्ध रहेको छ। गाउँपालिकाको ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा प्राकृतिक सम्पदाको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्दै समुन्नत र समृद्ध समाज निर्माण गर्नु हाम्रो प्रमुख दायित्व रहेको छ। जनतालाई सरल, सहज, छिटो छरितो तथा गुणस्तरीय सेवा उपलब्ध गराउन सूचना तथा सञ्चार प्रविधिको अधिकतम उपयोग गरी सार्वजनिक सेवा प्रवाहलाई थप प्रभावकारी बनाउने कार्यलाई निरन्तरता दिइनेछ। स्वच्छ, हरित, सुरक्षित र वातावरण मैत्री गाउँ निर्माण गर्दै उत्तरगयालाई बस्नयोग्य, उत्पादनशील तथा समृद्ध गाउँपालिकाको रूपमा विकास गर्ने हाम्रो दीर्घकालीन सोच रहेको छ। सुशासन, पारदर्शिता, जवाफदेहिता र सुदृढ प्रशासनिक प्रणालीको विकास मार्फत नीति तथा कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्नेछ। नागरिकसँग प्रत्यक्ष सम्पर्कमा रहने वडा कार्यालयहरूको संस्थागत क्षमता अभिवृद्धि, स्रोत साधनको व्यवस्थापन तथा प्रविधिमैत्री सेवा प्रणालीको विकासलाई थप व्यवस्थित बनाइनेछ। शिक्षा, स्वास्थ्य, कृषि, पशुपालन, पर्यटन, रोजगार तथा उद्यमशीलता, सामाजिक विकास, महिला तथा बालबालिका, युवा तथा खेलकुद, भौतिक पूर्वाधार, सार्वजनिक यातायात, खानेपानी तथा सरसफाइ, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन, न्यायिक सेवा, मानवाधिकार प्रवर्धन तथा वातावरण संरक्षण लगायतका विषयगत क्षेत्रहरूमा विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। आर्थिक वर्ष 2083-84 कार्यक्रमको सफल कार्यान्वयनका लागि सम्पूर्ण गाउँपालिका वासी, जनप्रतिनिधि, राष्ट्रिय सेवा कर्मचारी, राजनीतिक दल, निजी क्षेत्र, सहकारी संस्था, नागरिक समाज, विकास सहायता तथा सम्पूर्ण सरकारहरूको विगतमा चाहिँ सहयोग, समन्वय र सहकार्य प्राप्त हुने विश्वास लिएको छु। समृद्ध उत्तरगया, सभ्य खुसी उत्तरगयावासी भन्ने मूल नाराका साथ नारा आत्मसात गर्दै आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गरिनेछन्। साथै दिगो विकास लक्ष्य एसडिजिस, नेपाल सरकारको 16औं आवधिक योजना, बागमती प्रदेश सरकारको दोस्रो आवधिक योजना, उत्तरगया गाउँपालिकाको 20 वर्षीय गुरु योजनाले निर्धारण गरेका लक्ष्यहरू हासिल गर्न आवश्यक नीतिगत, संस्थागत तथा वित्तीय आधारहरू सुदृढ गर्दै विकास र समृद्धिको यात्रालाई थप गतिशील बनाइनेछ। शिक्षा सम्बन्धी नीति। शिक्षामा सुधार प्रगतिको आधार भन्ने मूल नाराका साथ नैतिकता, सदाचार तथा अनुशासन जस्ता मानव मूल्यलाई विद्यमान विद्यालय तहदेखि नै विकास गराउन प्रत्येक आधारभूत 1-8 तथा माध्यमिक विद्यालयहरूमा विद्यालय स्काउट कार्यक्रमलाई थप मजबुत बनाइनेछ। विद्यालयभित्रको शिक्षाको गुणस्तर वृद्धि गर्न विद्यालय व्यवस्थापन समिति तथा प्रधानाध्यापकलाई बढी जिम्मेवार बनाई अघि बढ्नका लागि विद्यालय संस्थागत स्व तथा बाह्य मूल्याङ्कन परिपाटीलाई विद्यालयहरूमा लागू गरी यसैको आधारमा विद्यालयलाई स्तरीकरण गरिनेछ। गाउँपालिकाभित्रका विद्यालयहरूको नक्साङ्कन, शिक्षक विद्यार्थी अनुपात, शैक्षिक गुणस्तर समेतको अध्ययन गरी आवश्यकताको आधारमा विद्यालय समायोजन एकीकरण, कक्षा घटुवा तथा शिक्षक दरबन्दी मिलान गरिनेछ। विद्यालयका सम्पूर्ण शिक्षकहरू वर्षमा कम्तीमा दुई पटक अभिभावकहरूको घर दैलोमा पुग्ने नीति अवलम्बन गर्नेछ। होम भिजिट, स्कुल भिजिट र कमन भिजिट कार्यक्रमलाई जोड्दै अभिभावक शिक्षा र सचेतना कार्यक्रमलाई व्यवस्थित गर्नेछ। विद्यालयभित्र कार्यरत शिक्षकहरूमा आन्तरिक स्वच्छ प्रतिस्पर्धाको भावना जागरण गराउन प्रधानाध्यापक तथा शिक्षकहरूबीच कार्य सम्पादन गर्ने वातावरण सिर्जना गर्नका लागि शिक्षा शाखा तथा विद्यालयका प्रहरहरूको क्षमता विकास गर्नेछ। विद्यालय शिक्षालाई प्रभावकारी बनाउन, कार्य सम्पादनलाई प्रभावकारी बनाउन गाउँपालिका र प्रहरबीच कार्य सम्पादन सम्झौता गरी आवधिक समीक्षा गरिनेछ। गाउँपालिका र विद्यालयबीच समन्वयात्मक भूमिका निर्वाह गर्नको लागि लिडर फिडर विद्यालयको अवधारणा कार्यान्वयनमा ल्याइनेछ। अनिवार्य तथा निःशुल्क शिक्षा कार्यान्वयनलाई आत्मसात गर्नेछ। विद्यालय शिक्षामा पारदर्शिता, सुशासन, जवाफदेहिता र उत्तरदायित्व प्रवर्धन गर्न विद्यालय अनुगमन, निरीक्षण र सुपरभिजनलाई थप प्रभावकारी बनाइनेछ। प्रारम्भिक बाल विकास कक्षा तथा बाल स्याहार केन्द्रहरूमा बालबालिकाका सुरक्षा, पोषण, खेल सामग्री र स्थान, शयन स्थल, भवन, कक्षा कोठा लगायत आवश्यक भौतिक पूर्वाधार, बाल स्याहार तथा सिकाइ सहजीकरण गरिनेछ। बालबालिकाको बिहानीको रूपमा रहेको बाल विकास केन्द्रका शिक्षकहरूलाई पुनः ताजगी तालिम प्रदान गरिनेछ। सामुदायिक विद्यालयका शिक्षकहरूलाई आफ्नो पेसाप्रति जिम्मेवार बनाउन नतिजाको आधारमा पुरस्कार र दण्डको व्यवस्थालाई कार्यान्वयन गर्नेछ। विद्यालय शिक्षक तथा विद्यार्थीलाई शैक्षिक सम्मान गर्नका लागि उत्तरगया शिक्षा पुरस्कारको व्यवस्था गरिनेछ। दुर्गम भेगमा अध्यापन गर्ने शिक्षकहरूको मनोबल उच्च बनाउन प्रोत्साहन भत्तालाई निरन्तरता दिइनेछ। शिक्षाको पहुँच वृद्धि गर्नका लागि अति विपन्न तथा सीमान्तकृत बालबालिकाहरूलाई वैशेषको समन्वयमा शैक्षिक सामग्री, विद्यालय पोसाक आदिको क्रमशः व्यवस्थापन गरिनेछ। विद्यालय बाहिर रहेका विद्यालय जाने उमेरका बालबालिकाहरूलाई औपचारिक शिक्षामा पहुँच सुनिश्चित गर्न विद्यालय भर्ना अभियान सञ्चालन गर्नेछ। सामुदायिक विद्यालयको शिक्षण सिकाइलाई गुणस्तरीय बनाउन खुला सार्वजनिक सुनवाई गरी समाज र पेसाप्रति उत्तरदायी बनाइनेछ। वर्षको एकपटक सबै प्रधानाध्यापकहरू र केही शिक्षकहरूको शैक्षिक अन्तर्वार्ता र आन्तरिक क्रियाकलाप मार्फत उहाँहरूको खास शैक्षिक अवस्था पहिचान गरी सुधारात्मक क्रियाकलाप सञ्चालन गरिनेछ। शिक्षकहरूबीचको शैक्षणिक अनुभव आदान प्रदान मार्फत शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउन विषयगत समितिहरूलाई परिचालन गरिनेछ। अनुभव आदान प्रदान मार्फत विद्यालय शिक्षा सुधारको लागि शिक्षक एक्सचेन्ज कार्यक्रमलाई अवलम्बन गरिनेछ। शिक्षक विद्यार्थी र विद्यालय उत्प्रेरणा कार्यक्रमलाई निरन्तरता दिइनेछ। उच्च शिक्षाको बढोत्तरीको लागि सबैलाई उच्च शिक्षाको अवसर पुर्याउन उच्च शिक्षा छात्रवृत्ति मार्फत गर्ने नीतिलाई निरन्तरता दिइनेछ।
संस्थागत विद्यालयले प्रदान गर्दै आइरहेको 10% विद्यार्थी छात्रवृत्तिलाई गाउँपालिकाको सिफारिसमा उपलब्ध गराउने नीति अवलम्बन गरिनेछ। विद्यालय हाताभित्र हुने कुनै पनि प्रकारको लैङ्गिकतामा आधारित हिंसालाई निरुत्साहित गर्ने नीति अपनाइनेछ। विद्यार्थीहरूलाई आत्मरक्षाका तालिमहरू प्रदान गरिनेछ। लामो समयको बिरामी बिदा, सुत्केरी बिदा लगायत सट्टा शिक्षकको व्यवस्थापन गर्ने कार्यलाई निरन्तरता दिइएको छ। विद्यार्थी तथा शिक्षकहरूको प्रतिभा पहिचान तथा क्षेत्रगत तालिम र क्षमता विकासको कार्यक्रमलाई थप व्यवस्थित गरिनेछ। शिक्षकको सरुवा, सम्मान तथा प्रोत्साहनलाई निजको समग्र कार्य सम्पादन स्तर र प्रत्येक शिक्षकले प्रतिबद्धता जनाएको सिकाइ लक्ष्यसँग जोडिनेछ। सामुदायिक सिकाइ केन्द्रको क्षमता अभिवृद्धि मार्फत केन्द्रलाई सामुदायिक जागरण, मूर्त तथा अमूर्त सांस्कृतिक सम्पदा संरक्षण र जनचेतना प्रवाह गर्ने केन्द्रको रूपमा विकास गरी आय आर्जनको क्षेत्रहरूसँग जोडिनेछ। शैक्षिक नीतिको मूल नीतिको रूपमा रहने उत्तरगया नीति, शिक्षा नीति तथा तय गरिनेछ। उत्तरगयाको समग्र शैक्षिक सुधारका शैक्षिक मार्गचित्र निर्माण गरी मार्गचित्रको प्रभावकारी कार्यान्वयन गरिनेछ। यस आर्थिक वर्षको अन्तसम्ममा सबै विद्यालयहरूलाई न्यूनतम प्रविधि मैत्री बनाइनेछ। विद्यालय तहको आन्तरिक मूल्याङ्कन प्रणालीलाई फुलबारी, परिसरबारी, मानव मूल्य शिक्षा तथा जीवनोपयोगी शिक्षासँग आबद्ध र एकाग्र गराइनेछ। शिक्षालाई उत्पादनसँग जोड्दै श्रमको सम्मान गर्ने संस्कृति विकास गर्न माध्यमिक तहका विद्यार्थीलाई पढ्दै कमाउँदै, कमाउँदै पढ्दै विद्यालय परिसरबारी कार्यक्रम कार्यान्वयनमा ल्याइनेछ। मानव मूल्य, जीवनोपयोगी तथा शैक्षिक नैतिक शिक्षा र अतिरिक्त क्रियाकलापलाई बढीभन्दा बढी अभ्यासमूलक बनाउन प्रत्येक महिनाको अन्तिम शुक्रबारको दिनलाई बुक होलिडेको रूपमा कार्यान्वयन गरिनेछ। टोल टोलमा अभिभावक शिक्षा, घर घरमा समीक्षा भन्ने आदर्श वाक्यलाई चरितार्थ गर्न सरोकारवालाहरूसँग शैक्षिक संवाद तथा अभिभावक सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। शैक्षिक वर्ष 2083लाई 5R reporting, recording, record keeping, retention, relation build up, reform and of लर्निङको वर्षको रूपमा लिई सोका लागि आवश्यक प्रबन्ध मिलाइनेछ। कक्षा 8 को पालिका स्तरीय परीक्षाको अलावा कक्षा 5 को पनि गाउँपालिका स्तरमा सिकाइ उपलब्धि मापन परीक्षा सञ्चालन र व्यवस्थापन गरिनेछ। विशेष कक्षा र तहमा नतिजाका आधारमा प्रदान गर्दै आएको विद्यार्थी, शिक्षक र विद्यालय सम्मान पुरस्कृत कार्यक्रमलाई निरन्तरता दिइनेछ। शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग, श्रमलाई रोजगारसँग, रोजगारलाई उत्पादनसँग र उत्पादनलाई बजारसँग जोड्ने गरी क्षेत्रगत समन्वय गरिनेछ। भावी पुस्तालाई बहार, वर्तमान पुस्ताबाट उपहार भन्ने उक्तिलाई चरितार्थ गराउन कक्षा 10 र कक्षा 12 उत्तीर्ण भएर जाने विद्यार्थीहरूले जाँदा जाँदै आफ्नो विद्यालयमा कुनै न कुनै दिगो उपहार जस्तै बिरुवा, गमला आदि जस्ता उपहार दिएर जाने प्रबन्ध मिलाइनेछ। विद्यालयहरूमा प्रत्येक महिनामा एक एकवटा क्रियाकलाप जस्तै बाल club, junior red cross circle, पूर्व विद्यार्थी मञ्च, विद्यालय जन्मोत्सव कोष जस्ता विद्यालय जन्मोत्सव कोष जस्ता सृजनात्मक कामहरूको थालनी गर्ने प्रबन्ध मिलाइनेछ। लिडर विद्यालय र फिडर विद्यालयहरू बीचको सहकार्य र सञ्चारलाई थप प्रभावकारी बनाउने प्रबन्ध मिलाइनेछ। विद्यालयको दिवा खाजा कार्यक्रमलाई प्रभावकारी बनाउन थप अनुदानको व्यवस्थालाई निरन्तरता दिइनेछ। लुम्बिनी बौद्ध विश्वविद्यालयसँगको साझेदारीमा नीलकण्ठ माध्यमिक विद्यालयमा स्नातक तहको चिनिया भाषाको कक्षा सञ्चालन कार्यक्रमलाई निरन्तरता दिइनेछ। युवा खेलकुद तथा मनोरञ्जन सम्बन्धी नीति। हाम्रा युवा हामीसँगै भन्ने मूल नाराका साथ युवाहरूलाई लक्षित गरी वडा तथा पालिका स्तरीय युवा तथा खेलकुद विकास समितिलाई थप प्रभावकारी बनाउँदै परिचालन गरिनेछ। विद्यार्थी तथा युवाहरूमा रहेको अन्तर्निहित प्रतिभा प्रस्फुटन गराउन खेलकुदका विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। स्वास्थ्य, अनुशासन र राष्ट्रिय गरिमाका लागि खेलकुद र खेलाडीको प्रवर्धन गर्न कम्तीमा एक वडा एक खेलकुद मैदान निर्माण गर्ने नीति अवलम्बन गरिनेछ भने सामुदायिक विद्यालयमा खेलकुद मैदानको स्तरोन्नति गर्ने नीति क्रमशः लिइनेछ। गाउँपालिकामा रहेका युवा क्लबहरूलाई सक्रिय बनाई युवा जागरण अभियान सञ्चालन गरिनेछ। विद्यालय तहदेखि नै खेल प्रतिभा प्रस्फुटनको वातावरण निर्माण गर्न विद्यालय खेल सामग्री उपलब्ध गराउनका साथै विद्यालयलाई खेल सामग्री उपलब्ध गराउनको साथै राष्ट्रपति रणिशील तथा गाउँपालिका स्तरीय बृहत खेलकुद प्रतियोगिता उत्कृष्ट प्रदर्शन गर्ने खेलाडी र विद्यार्थीहरूलाई विद्यालय पुरस्कृत गर्ने व्यवस्था गरिनेछ। राष्ट्रिय तथा पालिका स्तरीय खेल सञ्चालनलाई प्रोत्साहन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। अन्तर्राष्ट्रिय, राष्ट्रिय, प्रदेश स्तरीय, जिल्ला स्तरीय खेलमा पदक जित्ने गाउँपालिका खेलाडीहरूलाई पुरस्कृत गरिनेछ। युवा मैत्री पालिका घोषणा गर्नका लागि आवश्यक तयारी पुरा गरी 3 वर्षभित्र युवा मैत्री पालिका घोषणा गरिनेछ। विद्यालयका खेलकुद शिक्षकहरूलाई आवश्यक खेलकुद प्रशिक्षणको व्यवस्था मिलाइनेछ। स्वास्थ्य सम्बन्धी नीति। उत्तरगया गाउँपालिकाका नागरिकलाई गुणस्तरीय, पहुँचयोग्य, प्रविधि मैत्री तथा समावेशी स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यका साथ स्वस्थ उत्तरगया समृद्ध उत्तरगया अभियानलाई अगाडि बढाइनेछ। दुर्गम बस्ती, कमजोर आर्थिक अवस्था भएका नागरिक, ज्येष्ठ नागरिक, महिला, बालबालिका तथा अपाङ्गता भएका व्यक्तिहरूलाई विशेष प्राथमिकतामा राखी निम्न कार्यक्रमहरू कार्यान्वयन गरिनेछ। गाउँपालिकाभित्र रहेका स्वास्थ्य चौकी, सामुदायिक स्वास्थ्य इकाइ, आधारभूत स्वास्थ्य सेवा केन्द्र तथा निजी स्वास्थ्य संस्थाहरूको नियमित अनुगमन, नियमन र गुणस्तरीय मूल्याङ्कन गरी वर्षभरि आधारभूत स्वास्थ्य सेवाको सुनिश्चितता गरिनेछ। आवश्यक औषधि तथा स्वास्थ्य सामग्रीको अभाव हुन नदिने व्यवस्था मिलाइनेछ। उत्तरगयाका विद्यालय उमेर समूहका बालबालिका तथा ज्येष्ठ नागरिकमा देखिने दृष्टि सम्बन्धी समस्याको समय पहिचान गर्न गाउँपालिकामा सञ्चालित आँखा केन्द्रलाई थप सुदृढ बनाई समुदाय तथा विद्यालय स्तरमा आँखा परीक्षण कार्यक्रमलाई निरन्तरता दिइनेछ। विकट भौगोलिक अवस्थाका कारण विशेषज्ञ स्वास्थ्य सेवा प्राप्त गर्न बाहिर जानुपर्ने बाध्यता अन्त गर्न टेलिमेडिसिन सेवालाई विस्तार गरी डाँडागाउँ, लहरेपौवा, बोइटार तथा ठुलो गाउँबाट विशेषज्ञ चिकित्सकको परामर्श सेवा थप प्रभावकारी बनाउँदै विस्तार गरिनेछ। दुर्घटना, पक्षपात, दीर्घरोग तथा ज्येष्ठ नागरिकहरूको पुनर्स्थापनात्मक उपचारलाई सहज बनाउन फिजियोथेरापी सेवालाई थप प्रभावकारी र पहुँचयोग्य बनाइनेछ। गाउँपालिकाका सबै स्वास्थ्य संस्थाहरूमा आवश्यक भवन, उपकरण, जनशक्ति र प्रयोगशाला सेवाको क्रमिक स्तर उन्नति गरिनेछ। दुर्गम बस्तीका नागरिकलाई घर दैलोमै स्वास्थ्य सेवा उपलब्ध गराउन विशेषज्ञ स्वास्थ्य आयुर्वेद तथा एकीकृत स्वास्थ्य शिविरहरू सञ्चालन गर्नेछ। ज्येष्ठ नागरिकहरू सम्मानजनक र स्वस्थ जीवनयापनका लागि निःशुल्क स्वास्थ्य परीक्षण, परामर्श तथा उपचार कार्यक्रम सञ्चालन गर्नेछ। घरपालुवा जनावर मानव स्वास्थ्य बीचको अन्तर्सम्बन्धलाई दृष्टिगत गर्दै विद्यालय तथा समुदाय स्तरमा जुनोटिक रोग सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नेछ। बोइटार सामुदायिक स्वास्थ्य इकाइलाई पुनः सञ्चालनमा ल्याई स्थानीय नागरिकलाई आधारभूत स्वास्थ्य सेवा सहज बनाउन रूपमा उपलब्ध गराइनेछ। आकस्मिक स्वास्थ्य सेवाको पहुँच विस्तार गर्न गाउँपालिकाबाट सञ्चालित एम्बुलेन्स सेवा प्रदान गर्दै आएको सहुलियतलाई निरन्तरता दिइनेछ। सुरक्षित मातृत्व प्रवर्धन तथा मातृ शिशु मृत्युदर न्यूनीकरणका लागि स्वास्थ्य संस्थामा सुत्केरी हुने महिलालाई प्रोत्साहन स्वरूप रु 1200 उपलब्ध गराउने कार्यलाई निरन्तरता दिइनेछ। गर्भवती, सुत्केरी तथा 2 वर्ष मुनिका बालबालिकाको पोषण अवस्थामा सुधार ल्याउन पोषण कार्यक्रम तथा स्वस्थ शिशु प्रतिस्पर्धा कार्यक्रम सञ्चालन गरिनेछ। उच्च रक्तचाप, मधुमेह, मुटुरोग र क्यान्सर जस्ता नसर्ने रोगको बढ्दो जोखिमलाई न्यूनीकरण गर्न स्वस्थ जीवनशैली प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालय, स्वास्थ्य संस्था तथा सार्वजनिक कार्यालयहरूमा सुरक्षित तथा शुद्ध खानेपानीको उपलब्धता सुनिश्चित गरिनेछ। महिलाहरूमा पाठेघर तथा स्तन सम्बन्धी रोग, पुरुषहरूमा प्रोस्टेट सम्बन्धी समस्याको प्रारम्भिक पहिचानका लागि नियमित स्क्रिनिङ शिविर सञ्चालन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। क्षयरोग, कुष्ठरोग तथा अन्य सर्व रोगहरू नियन्त्रणका लागि समुदायमा आधारित खोज पडताल, परीक्षण तथा उपचार कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालय स्वास्थ्य शिक्षा तथा समुदाय स्वास्थ्य साक्षरता कार्यक्रम मार्फत स्वास्थ्य सम्बन्धी ज्ञान, सिप र व्यवहारमा सुधार ल्याइनेछ। स्वास्थ्यकर्मी तथा महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको क्षमता विकासका लागि तालिम, अनुभव आदान प्रदान तथा अध्ययन अवलोकन भ्रमण कार्यक्रम सञ्चालन गरिनेछ। आर्थिक रूपमा विपन्न तथा दीर्घरोगी नागरिकहरूलाई उपचारमा सहयोग पुर्याउन स्वास्थ्य सहायता कार्यक्रमलाई थप व्यवस्थित र प्रभावकारी बनाइनेछ। डाँडागाउँ तथा लहरेपौवा स्वास्थ्य चौकीलाई सुरक्षित गर्भपतन सेवासहितको प्रथम स्वास्थ्य केन्द्रका रूपमा विकास गरिनेछ। मैलुङ क्षेत्रमा नियमित खोप सेवाको पहुँच सुनिश्चित गर्न सामुदायिक स्वास्थ्य इकाइ मार्फत खोप सेवा सञ्चालन गरिनेछ। स्वास्थ्य व्यवस्थापन सूचना प्रणालीलाई पूर्ण रूपमा डिजिटल प्रविधिमा आधारित बनाउँदै तथ्याङ्कमा आधारित योजना तथा निर्माण प्रणाली विकास गरिनेछ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी अभियान मार्फत योग स्वास्थ्य, मानसिक स्वास्थ्य प्रवर्धन तथा नारी आरोग्य कार्यक्रमलाई निरन्तरता दिइनेछ। उत्तरगया क्षेत्रमा पाइने जडीबुटी, स्थानीय जडीबुटी तथा आयुर्वेद ज्ञानको संरक्षण, प्रवर्धन, उपयोग मार्फत रोग प्रतिरोधात्मक क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। मातृ तथा शिशु स्वास्थ्य सुदृढीकरणका लागि स्तनपान गराउने आमाहरूलाई आयुर्वेदिक दुग्धवर्धक औषधि निःशुल्क उपलब्ध गराइनेछ। आयुर्वेद सेवाको पहुँचको सबै वडामा विस्तार गर्दै गाउँघर क्लिनिक तथा नसर्ने रोग व्यवस्थापन कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय समुदायलाई उत्तरगया क्षेत्रमा पाइने बहुमूल्य जडीबुटीहरूको पहिचान, संरक्षण तथा उपयोगबारे जानकारी गराउने जडीबुटी परिचय कार्यक्रम सञ्चालन गरिनेछ। माध्यमिक विद्यालयमा विद्यार्थीहरूलाई स्वस्थ जीवनशैली, योग तथा प्राकृतिक चिकित्सा सम्बन्धी ज्ञान विकास तथा विद्यालय आयुर्वेद तथा योग शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। पोषणयुक्त भोजन तथा स्वस्थ जीवनशैली प्रवर्धनका लागि गृहिणी लक्षित भान्सा सुधार तथा पोषण शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। उत्तरगया गाउँपालिकालाई आयुर्वेद वैद्य स्थानीय तहका रूपमा विकास गर्ने उद्देश्यले जनप्रतिनिधि तथा कर्मचारीहरूका लागि आयुर्वेदिक जीवनशैली सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्नेछ। साथै लहरपौवा आयुर्वेद औषधालयमा पूर्वकर्म तथा पञ्चकर्म सेवा सञ्चालन गरी वैकल्पिक उपचार सेवाको विस्तार गरिनेछ। पूर्वाधार सम्बन्धी नीति। सडक, खानेपानी, पर्यटन पूर्वाधार समृद्ध उत्तरगयाको आधार भन्ने मूल नाराका साथ उत्तरगया गाउँपालिकाको समग्र आर्थिक, सामाजिक तथा पर्यटन विकासको आधारको रूपमा रहेको सडक सञ्जालको विस्तार तथा स्तरोन्नतिलाई प्राथमिकता दिइनेछ। सुरक्षित, दिगो र वातानुकूलित सडक निर्माण पूर्वाधार निर्माण गर्दै ग्रामीण उत्पादनलाई बजारसँग जोड्ने, आवागमन सहज बनाउने तथा आर्थिक गतिविधि विस्तार गर्ने उद्देश्यले आगामी दिनमा निर्माण हुने सडकहरू उन्नत ग्रामीण सडक निर्देशिका बमोजिम निर्माण गरिनेछ।
शान्ति बजार, पैरी गाउँ, ठुलो गाउँ, डाँडा गाउँ, खड्कु, तिरु, सिरसेर, भदौरे सडकको स्तरोन्नति तथा कालोपत्रे कार्य सम्पन्न गर्न गाउँपालिकाले तयार गरेको विस्तृत परियोजना प्रतिवेदन बमोजिम प्रदेश सरकार तथा अन्य सरकार निकायसँग आवश्यक समन्वय पहल गर्ने कार्यलाई निरन्तरता दिइनेछ। बोइटार, बनुवा, छाप, मणिगाउँ, परिडाँडा, ढुङ्गे, कालिकास्थान सडकको स्तरोन्नति तथा कालोपत्रे कार्य निरन्तरता दिन प्रदेश सरकारसँग सहकार्य समन्वयलाई सुदृढ बनाइनेछ। नुवाकोट जिल्लाको किस्मन गाउँपालिकाको सातो बाटोदेखि ठुलो गाउँ, डाँडा गाउँ, खड्कु, करमरेङ, तिरु, ठुलो गाउँ, ठुलो आगो हुँदै बाहुन डाँडासम्म जोड्ने रणनीतिक सडक आयोजनाको उत्तरगया क्षेत्रभित्र पर्ने खण्डको ट्र्याक खोल्ने, स्तरोन्नति गर्ने तथा कालोपत्री गर्ने कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। मणिगाउँ, भलाडा, टुवापानी, परिवेशी सडकको स्तरोन्नति तथा कालोपत्री कार्यलाई निरन्तरता दिन आवश्यक स्रोत व्यवस्थापन तथा अन्तर सरकारी समन्वय गरिनेछ। बनुडाँडा परिवेशी सडकको थप स्तरोन्नति तथा सुरक्षित बनाउन यातायात सञ्चालनका लागि आवश्यक पूर्वाधार निर्माणमा विकासमा प्रदेश सरकारसँग साझेदारी गरिनेछ। मैलुङ, गोगने, तिरु सडकको स्तरोन्नति तथा कालोपत्री कार्य सम्पन्न गर्न माथिल्लो त्रिशुली जलविद्युत आयोजना विशेष केन्द्र र प्रदेश सरकारसँग समन्वय गरिनेछ। गाउँपालिकाभित्र सञ्चालन रहेका स्थानीय सडकको चरणबद्ध स्तरोन्नति, नियमित मर्मत तथा दिगो व्यवस्थापनको व्यवस्था गरिनेछ। सडक पहुँचबाट वञ्चित घरधुरीलाई पक्की सिँढी मार्ग तथा वैकल्पिक पहुँच मार्ग मार्फत सडक सञ्जालसँग जोड्ने कार्यलाई निरन्तरता दिइनेछ। गाउँपालिकाको गुरु योजना, आवधि योजना, मध्यमकालीन खर्च संरचना तथा परियोजना ब्याङ्कमा समावेश योजनालाई प्राथमिकता आधारमा कार्यान्वयन गर्दै लगिनेछ। उपभोक्ता समिति मार्फत सञ्चालन हुने आयोजनाहरूलाई थप पारदर्शी, गुणस्तरीय, दिगो तथा समुदाय मैत्री बनाउन आवश्यक कार्यविधि तथा व्यवस्थापन प्रणालीलाई व्यवस्थित गरिनेछ। गाउँपालिकाभित्र रहेका पुराना झोङ्गे पुलहरूको नियमित मर्मत, संरक्षण तथा आवश्यक स्तरोन्नतिका कार्यक्रम सञ्चालन गरिनेछ। सङ्घ, प्रदेश सरकार, निजी क्षेत्रसँगको साझेदारीमा भाँडे झरना लगायतका पर्यटकीय गन्तव्यहरू पूर्वाधार विकास गरी पर्यटन प्रवर्धन गर्न नेपाल सरकार, प्रदेश सरकार र अन्य स्थानीय तहहरूसँग समन्वय गरिनेछ। विपद व्यवस्थापन, आपतकालीन उद्धार तथा पर्यटकीय पहुँचलाई मध्यनजर गर्दै गाउँपालिकाभित्र हेलिप्याड निर्माणको सम्भाव्यता अध्ययन गरी आवश्यकता आधार चरणबद्ध रूपमा निर्माण कार्य अगाडि बढाइनेछ। गाउँपालिका क्षेत्रभित्र सञ्चालित जलविद्युत आयोजनाहरूको सामाजिक उत्तरदायित्व CSR अन्तर्गतको लगानीलाई स्थानीय आवश्यकता, सामाजिक सुरक्षा, मानव विकास तथा पूर्वाधार विकासका क्षेत्रमा अधिकतम प्रतिफल प्राप्त हुने गरी परिपालन गर्न आवश्यक समन्वय गरिनेछ। यस्ता आयोजनाहरू, कार्यक्रमहरू गाउँपालिकाको गुरु योजना, आवधि योजना, परियोजना बैंक तथा मध्यमकालीन खर्च संरचनासँग आबद्ध हुने व्यवस्था मिलाइनेछ। कृषि तथा पशुपालन आत्मनिर्भरता, गुणस्तरीय सडक पहुँच, सुरक्षित खानेपानी, सडक बत्ती विस्तार, मानव पुँजी विकास सिर्जना गरी रोजगारी सिर्जना, वातावरणीय संरक्षण तथा संस्थागत सुशासनलाई समग्र विकासका प्रमुख आधारस्तम्भको रूपमा अघि बढाइनेछ। गाउँपालिकाको सीमित स्रोत साधनको अधिकतम उपयोग गर्दै विकास बजेटलाई कृषि, पर्यटन, उद्यमशीलता, उत्पादनमूलक पूर्वाधार तथा आयोजन अभिवृद्धि गर्ने क्षेत्रकामा केन्द्रित गरिनेछ। विकास निर्माण कार्यलाई थप प्रभावकारी, दिगो र गुणस्तरीय बनाउन अध्ययन, अनुसन्धान र प्राविधिक डिजाइनलाई अनिवार्य आधारका रूपमा अवलम्बन गरिनेछ र विस्तृत परियोजना प्रतिवेदन DPR तथा डिजाइन स्वीकृत भएपछि मात्रै निर्माण प्रक्रिया अगाडि बढाउने प्रणालीलाई संस्थागत गरिनेछ। गाउँपालिकाभित्र सञ्चालन गर्ने आयोजना तथा कार्यक्रमहरू छनौट गर्दा स्थानीय स्तरमा रोजगारी सिर्जना गर्ने, कृषि तथा पर्यटन प्रवर्धन गर्ने, उत्पादन र उत्पादकता वृद्धि गर्ने तथा गाउँपालिकाको समग्र आर्थिक विकासमा प्रत्यक्ष योगदान पुर्याउने आयोजनाहरूलाई उच्च प्राथमिकता साथ प्रदान गरिनेछ। स्रोत साधनको प्रभावकारी परिचालन तथा दीर्घकालीन प्रतिफल सुनिश्चित गर्न समान प्रकृतिका साना साना आयोजनालाई एकीकृत गरी क्षेत्रगत तथा क्लस्टर आधारित बृहत योजना निर्माण गरी कार्यान्वयन गरिनेछ। यसबाट आयोजनामा दोहोरोपना न्यूनीकरण तथा दोहोरोपनामा न्यूनीकरण, लागत प्रभावकारिता तथा विकासको समग्र प्रभाव अभिवृद्धि गरिनेछ। गाउँपालिकाभित्र सञ्चालन हुने सडक, नदी नियन्त्रण, पहिरो व्यवस्थापन तथा अन्य खुला पूर्वाधार आयोजनाहरूमा हरियाली सडक, सुरक्षित बस्ती र दिगो पूर्वाधारको अवधारणालाई आत्मसात गर्दै बायो इन्जिनियरिङ, वृक्षारोपण र भू संरक्षण तथा वातावरण मैत्री प्रविधिको प्रयोगलाई प्राथमिकताका साथ कार्यान्वयन गरिनेछ, जसले उत्तरगया गाउँपालिकाको संवेदनशील पहाडी भूभाग, प्राकृतिक विपद न्यूनीकरण र वातावरण संरक्षणमा योगदान पुर्याउनेछ। गुणस्तरीय पूर्वाधार निर्माण तथा गर्न अनुगमनलाई प्रभावकारी र प्रविधिमा आधारित अनुगमनमा आधारित प्रणालीको विकास गरिनेछ। उत्तरगया गाउँपालिकाभित्रका मुख्य सडकमा सडक बत्तीको व्यवस्थापन गर्दै लगिनेछ। कृषि तथा पशु सेवा सम्बन्धी नीति। समृद्ध कृषि, आत्मनिर्भर किसान, उत्पादनमुखी उत्तरगया निर्माण हाम्रो प्रतिबद्धता भन्ने नाराका साथ उत्तरगया गाउँपालिकामा उत्पादन हुने रैथाने बाली, स्थानीय खाद्य परिकार र कृषि उपज संरक्षण, प्रवर्धन र बजारीकरणका लागि उपयुक्त थान उत्तरगया कोसेली घर स्थापना तथा व्यवस्थापन गरिनेछ। रैथाने बाली तथा स्थानीय खाद्य प्रणालीको संरक्षण प्रवर्धनका लागि कृषकलाई उत्पादनमा आधारित प्रोत्साहन तथा अनुदान उपलब्ध गराइनेछ। उत्पादित वस्तुमा विद्यालय दिवा खाजा कार्यक्रम, सामुदायिक कार्यक्रम तथा गाउँपालिकाबाट सञ्चालन हुने विभिन्न कार्यक्रमहरूमा प्रयोग गर्ने व्यवस्था मिलाइनेछ। गाउँपालिकामा सञ्चालित माटो परीक्षण प्रयोगशालालाई प्रभावकारी बनाउँदै माटो परीक्षणको आधारमा उपयुक्त बाली तथा बिउ छनौट गरी उत्पादन वृद्धि गर्न कृषकलाई प्राविधिक परामर्श तथा सेवा प्रदान गरिनेछ।
तथा प्रोत्साहन प्रदान गरिनेछ। खाद्य तथा नगदी बालीमा लाग्ने रोग तथा किरा व्यवस्थापनका लागि आवश्यक कृषि सामग्री तथा औषधि उपलब्ध गराइनेछ। जलवायु परिवर्तन अनुकूलन, उन्नत तथा स्थानीय विभेदहरूको अनुसन्धान, संरक्षण र विकासमा विशेष जोड दिइनेछ। कृषि तथा पशुपालन क्षेत्रमा नवप्रवर्तनमा आधारित उद्यमशीलता, इनोभेटिभ स्टार्टअप प्रोग्राम विकास गर्न सहलगानी नीति मार्फत प्रविधि हस्तान्तरण, क्षमता विकास तथा प्रयोगात्मक र स्थलगत अनसाइट तालिम सञ्चालन गरिनेछ। कृषि उत्पादनको क्षति न्यूनीकरण तथा मूल्य स्थिरताका लागि गाउँपालिकाभित्र उत्पादन भएका कृषि उपजको सुरक्षित भण्डारणका निम्ति चिस्यान केन्द्र तथा भण्डारण संरचनाको प्रभावकारी उपयोग र व्यवस्थापन गरिनेछ। कृषि उपज तथा पशुजन्य उत्पादनको बजार पहुँच विस्तार गर्न सहकारी, निजी क्षेत्र तथा सरकारहरूसँग सहकार्य गरी कृषि बजार विकास गरी आवश्यकता अनुसार सुलभ बिक्री केन्द्र स्थापना गरी सञ्चालन गरिनेछ। पशुपन्छी स्वास्थ्य सेवाको पहुँच विस्तार गर्न पशु औषधि वितरण, खोप सेवा तथा दुध उत्पादनमा आधारित प्रोत्साहन कार्यक्रमलाई निरन्तरता दिइनेछ। कृषि एम्बुलेन्स मार्फत कृषकले उत्पादन गरेका सामग्रीहरूलाई बजारीकरण गर्न र कृषकलाई आवश्यक पर्ने रासायनिक मल लगायत खाद्यान्नको सहुलियतपूर्ण ढुवानीको व्यवस्था गरिनेछ। कृषि तथा पशु विकास उद्यमशीलता कार्यक्रमलाई थप प्रभावकारी बनाउँदै गाउँपालिकाका कृषि तथा पशु सेवा प्राविधिक मार्फत कृषि, महिला तथा युवालाई लक्षित गरी नियमित अनुगमन, सुपरिवेशन र प्राविधिक सहजीकरण गरिनेछ। गाउँपालिकाको एकीकृत तथ्याङ्क तथा प्रोफाइल निर्माण क्रममा कृषि तथा पशुधन गणना सम्पन्न गरी किसानहरूको अद्यावधि अभिलेख तयार गरिनेछ। किसान परिचय पत्र, फार्मर कार्ड प्रणाली मार्फत कृषि सेवा तथा रासायनिक मल वितरणलाई व्यवस्थित र पारदर्शी बनाइनेछ। गाउँपालिकाभित्र दर्ता भएका कृषि, पशुपन्छी तथा कृषि उद्यमहरूको नियमित अनुगमन, नियमन तथा अभिमुखीकरण गरिनेछ। माटोको उर्वरा शक्ति संरक्षण र सुरक्षित खाद्य उत्पादनलाई प्रवर्धन गर्न प्राङ्गारिक मल उत्पादन, प्रयोग तथा जैविक खेती प्रणालीलाई प्रोत्साहन गरिनेछ। गाउँपालिकाभित्र उत्पादन हुने दुग्धजन्य पदार्थको सङ्कलन, प्रशोधन तथा बजारीकरणमा सहयोग पुग्ने कार्यक्रमको सञ्चालन गरिनेछ। पशुधनमा लाग्ने परजीवी तथा सङ्क्रामक रोग नियन्त्रणका लागि नियमित पशु स्वास्थ्य शिविर, खोप तथा उपचार सेवा सञ्चालन गरिनेछ। कृषि तथा पशुपालन व्यवसायलाई व्यावसायिक प्रतिस्पर्धी र उत्पादनमुखी बनाउन उत्पादनमा आधारित प्रोत्साहन कार्यक्रमलाई निरन्तरता दिइनेछ। उत्तरगया गाउँपालिका वडा नम्बर 1 लगायत उच्च हिमाली तथा चिसो जलवायुयुक्त क्षेत्रहरूमा रेनबो ट्राउट माछा उत्पादन सम्भाव्यता अध्ययन गरी सङ्घ तथा प्रदेश सरकारसँगको साझेदारीमा क्रमशः व्यावसायिक ट्राउट माछा पालन कार्यक्रमलाई सञ्चालन गरिनेछ। उत्तरगयाको भौगोलिक तथा जैविक विविधतालाई आधार बनाई फलफुल, तरकारी, मौरी पालन, च्याउ खेती, जडीबुटी तथा उच्च मूल्यका कृषि उपजको उत्पादन र बजारीकरणलाई विशेष प्राथमिकता दिइनेछ। कृषि क्षेत्रमा युवा आकर्षण बढाउन एक वडा एक नमुना कृषि उद्यम कार्यक्रम सञ्चालन गरी कृषिलाई सम्मानित व्यावसायिक रोजगारीमूलक पेसाको रूपमा विकास गरिनेछ। खानेपानी तथा सरसफाइ सम्बन्धी नीति। स्वच्छ पानी, स्वस्थ वातावरण, स्वच्छ, समृद्ध र हरित उत्तरगयाको आधार भन्ने नाराका साथ उत्तरगया गाउँपालिका सबै नागरिकलाई स्वच्छ, सुरक्षित र गुणस्तरीय खानेपानी सेवाका सुनिश्चित गर्न सङ्घ, प्रदेश विकास सहायता तथा सरकार निकायहरूसँग समन्वय गरी एक घर एक धारा कार्यक्रमलाई थप प्रभावकारी, दिगो र परिणाममुखी ढङ्गले निरन्तरता दिइनेछ। साथै खानेपानी योजनाको नियमित भ्रमण, संवाद, स्रोत संरक्षण तथा पानी गुणस्तर परीक्षणलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। वातावरणीय स्वच्छता तथा दिगो फोहोर व्यवस्थापनलाई प्रवर्धन गर्न छिमेकी स्थानीय तहहरूसँग सहकार्य र समन्वय गरी बेतवती कन्यालटार क्षेत्रको एकीकृत फोहोर व्यवस्थापन प्रणालीलाई थप व्यवस्थित, प्रभावकारी र वातावरणमैत्री बनाइनेछ। फोहोरको वर्गीकरण, पुनः प्रयोग तथा पुनर्चक्रण सम्बन्धी कार्यक्रम सञ्चालन गरी स्वच्छ र हरित उत्तरगया निर्माणमा जोड दिइनेछ। एनवास प्रणालीलाई पूर्ण रूपमा कार्यान्वयन गरी खानेपानी, सरसफाइ तथा स्वच्छता क्षेत्रको तथ्याङ्कमा आधारित योजना तर्जुमा, बजेट विनियोजन, अनुगमन तथा मूल्याङ्कन प्रणालीलाई संस्थागत गरिनेछ। सुरक्षित खानेपानी, सरसफाइ तथा स्वच्छता सेवामा सबै नागरिकको पहुँच सुनिश्चित गर्न एनवास सूचकका अनुसार विद्यालय, स्वास्थ्य संस्था तथा समुदाय स्तरमा गुणस्तर सुधार र व्यवहार परिवर्तनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। सहकारी सम्बन्धी नीति। सहकारी नियमन प्राधिकरणको सहयोगमा सहकारी संस्थाको नियमित अनुगमन र सुपरिवेशन गरी सहकारी संस्थामा सुशासन, पारदर्शिता र जवाबदेहिताको सुनिश्चितता गर्न अनुगमन आधारित सहकारी संस्थाहरूको व्यवस्थापकीय क्षमता विस्तार, विकास, संस्थागत सुशासन लगायतको विषयमा थप योजना तथा कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गरिनेछ। वार्षिक लेखा परीक्षण, साधारण सभा तथा वित्तीय प्रतिवेदन समयमा सम्पन्न गर्न अनिवार्य व्यवस्था गरिनेछ। जोखिममा रहेका सहकारी संस्थाको नियमित परीक्षण तथा सुधारका योजना लागू गरिनेछ। सहकारीको डिजिटल अभिलेखीकरण तथा सूचना प्रणालीलाई थप प्रभावकारी बनाउन सबै सहकारी संस्थालाई डिजिटल प्रणाली आबद्ध हुन सहकारी विभागको कोकोमिस प्रणालीमा सबै संस्थाको विवरण अद्यावधि गर्न प्रोत्साहन गरिनेछ। बचत तथा ऋणमा मात्र सीमित भई कृषि, पशुपालन, पर्यटन, जडीबुटी, घरेलु उद्योग तथा उत्पादन आधारित सहकारीलाई प्रोत्साहन गरिनेछ। संस्था विकास तथा सुशासन सम्बन्धी नीति। सुशासन, पारदर्शिता, प्रविधि मैत्री सेवा, जवाबदेही शासन भन्ने नाराका साथ गाउँपालिकाको सम्पूर्ण सेवा योजना, बजेट तथा सार्वजनिक महत्त्वका सूचनाहरू क्रमशः डिजिटल माध्यमबाट प्रवाह गर्दै ई गभर्नेन्स प्रणालीलाई सुदृढ गर्नेछ। नागरिक गुनासो व्यवस्थापन तथा सुझाव सङ्कलनलाई डिजिटल हेल्पडेस्क, नागरिक सहायता कक्ष तथा गुनासो सुनवाई प्रणालीलाई थप प्रभावकारी बनाइनेछ। सार्वजनिक खर्चको पारदर्शिता, वित्तीय अनुशासन र उत्तरदायित्व अभिवृद्धिका लागि आन्तरिक नियन्त्रण प्रणाली र जोखिम व्यवस्थापन पद्धति सुदृढ बनाइनेछ। सूचना प्रविधि आधारित कार्य व्यवस्थापन प्रणाली पेपरलेस अफिसको क्रमिक कार्यान्वयन गर्दै सेवा प्रवाहलाई छिटो, सरल र प्रभावकारी बनाइनेछ। गाउँपालिकाको संस्थागत क्षमता अभिवृद्धि तथा सुशासन प्रवर्धनका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय असल अभ्यासको अध्ययन, आदान प्रदान र अवलम्बन गरिनेछ। सार्वजनिक सेवा प्रवाह, नागरिक सन्तुष्टि सर्वेक्षण, सन्तुष्टि अभिवृद्धि गर्न सेवाको मापदण्ड, समय सीमा तथा नागरिक बडापत्रको प्रभावकारी कार्यान्वयन र नियमित अनुगमन गरिनेछ। उत्तरगया गाउँपालिकालाई पारदर्शी, जवाबदेही, परिमित, नागरिक मैत्री बनाउन स्थानीय सरकारका रूपमा स्थापित गर्न सुशासनका सूचकहरूको नियमित मूल्याङ्कन तथा सार्वजनिक प्रतिवेदन प्रकाशन गरिनेछ। गाउँपालिकाका नीति निर्णय, अध्ययन, प्रतिवेदन तथा महत्त्वपूर्ण अभिलेखहरूको डिजिटल अभिलेखन गरी संस्था स्मरण प्रणालीलाई सुदृढ बनाइनेछ। कर्मी तथा कर्मचारीको अनुभव सिकाइ तथा असल अभ्यासको दस्तावेजीकरण गरी ज्ञान व्यवस्थापन तथा संस्थाको निरन्तरतामा जोड दिइनेछ। गाउँपालिका सेवा प्रवाह तथा प्रशासनिक कार्यहरूका लागि आवश्यक मानक कार्य सञ्चालन कार्यविधि एसओपी तर्जुमा गरी प्रभावकारी कार्यान्वयन गरिनेछ। सेवा प्रवाहमा एकरूपता, पारदर्शिता र उत्तरदायित्व सुनिश्चित गर्न एसओपीको नियमित समीक्षा, अद्यावधिक तथा अनुगमन गरिनेछ। जनप्रतिनिधि कर्मचारीको कार्य सञ्चालन क्षमता अभिवृद्धिका लागि आवश्यकतामा आधारित क्षमता विकास कार्यक्रम सञ्चालन गरिनेछ। नवीन ज्ञान, सिप र असल अभ्यासको आदान प्रदान गर्न मार्फत संस्थागत तथा व्यक्तिगत क्षमता विकासलाई सुदृढ बनाइनेछ। राजस्व सम्बन्धी नीति। गाउँपालिकाको आर्थिक आत्मनिर्भरता अभिवृद्धिका लागि आन्तरिक समावेश, आन्तरिक राजस्वका स्रोतहरू पहिचान, विस्तार र प्रभावकारी परिचालन गरिनेछ। आर्थिक पारदर्शिता, जवाबदेहिता, वित्तीय अनुशासन सुदृढ गर्न आय व्यय विवरण नियमित रूपमा सार्वजनिक गरिनेछ। योजना तथा राजस्व व्यवस्थापनको प्रभावकारिता अभिवृद्धि गर्न चौमासिक समीक्षा तथा प्रगति मूल्याङ्कन प्रणालीलाई निरन्तरता दिई थप व्यवस्थित बनाइनेछ। सीमित स्रोत साधनको अधिकतम उपयोग सुनिश्चित गर्न प्रशासनिक तथा सञ्चालन खर्चमा मितव्ययिता अपनाई वित्तीय व्यवस्थापनलाई थप प्रभावकारी र परिणाममुखी र दिगो बनाइनेछ। राजस्व प्रशासनलाई प्रविधि मैत्री बनाउँदै कर तथा शुल्क सङ्कलन प्रणालीलाई डिजिटल माध्यमबाट सञ्चालन गरिनेछ। आन्तरिक नियन्त्रण प्रणाली सुदृढ गरी विरोध न्यूनीकरण, वित्तीय जोखिम व्यवस्थापन तथा सार्वजनिक सम्पत्ति संरक्षणमा विशेष जोड दिइनेछ। वन वातावरण तथा विपद व्यवस्थापन सम्बन्धी नीति। स्थानीय विपद जोखिम प्रोफाइललाई नियमित अद्यावधिक गरी जोखिमयुक्त बस्ती तथा प्रदाको नक्साङ्कन र व्यवस्थापन गरिनेछ। बाढी, पहिरो, आगलागी, भूकम्प व्यवस्थापन लगायत विपदका लागि पूर्व सूचना प्रणाली, अर्ली वार्निङ सिस्टमको विस्तारलाई सुदृढ बनाइनेछ। विद्यालय, स्वास्थ्य संस्था तथा सार्वजनिक निकायहरूमा नियमित विपद अभ्यास, मक ड्रिल सञ्चालन गरी विपद प्रतिकार्य क्षमता अभिवृद्धि गरिनेछ। जलवायु परिवर्तन अनुकूलन तथा विपद जोखिम न्यूनीकरण स्थानीय योजना, बजेट तथा विकास आयोजनाको विभिन्न अङ्गका रूपमा कार्यान्वयन गरिनेछ। अभिन्न अङ्गका रूपमा कार्यान्वयन गरिनेछ। विपद व्यवस्थापनमा स्वयंसेवा परिचालन तथा समुदायमा आधारित विपद व्यवस्थापन प्रणालीलाई थप प्रभावकारी बनाइनेछ। नदी कटान, भूक्षय तथा पहिरो नियन्त्रणका लागि जैविक तथा संरचनात्मक संरक्षणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। जलाधार क्षेत्र संरक्षण, मुहान संरक्षण तथा पुनर्भरण कार्यक्रमलाई प्राकृतिक स्रोतहरूको दिगो व्यवस्थापन गरिनेछ। स्रोतहरूको दिगो व्यवस्थापन गर्नेछ। प्लास्टिक जन्य फोहोर न्यूनीकरण, फोहोरको स्रोतमा परिक्रमण तथा पुनः प्रयोगलाई प्रोत्साहन गर्ने कार्यक्रम सञ्चालन गर्नेछ। कार्बन उत्सर्जन न्यूनीकरण तथा हरित विकास प्रवर्धनका लागि वृक्षारोपण, हरियाली प्रवर्धन, स्वच्छ ऊर्जाको प्रयोगलाई प्रोत्साहन गरिनेछ। विपद, वातावरण र जलवायु परिवर्तनका क्षेत्रमा कार्यरत सरकारी, गैर सरकारी तथा विकास सहायता संस्थाहरूको समन्वय र साझेदारीमा थप सुदृढ गरिनेछ। वन्यजन्तुबाट हुने बालीको क्षतिलाई न्यूनीकरण गर्न सरकार र निकायहरूसँग समन्वयमा नियन्त्रणका उपायहरूको खोजी गर्ने कार्यलाई निरन्तरता दिइनेछ। साझेदारी सम्बन्धी नीति। उत्तरगया गाउँपालिकाको बृहत हितलाई ध्यानमा राखी उत्पादनशील र रोजगारी पर्यटन प्रवर्धनको लागि पर्यटन, कृषि तथा पशुपालन, जडीबुटी खेती लगायतको क्षेत्रमा विभिन्न सङ्घ संस्थाहरू, गैर सरकारी संस्था, दातृ निकाय, निजी लगानीकर्ताहरू आकर्षित गर्न लगानी मैत्री उत्तरगया लगानी गाउँपालिका बनाउने कार्यलाई निरन्तरता दिइनेछ। गैर सरकारी संस्थाहरूसँग साझेदारी गरी परिणाममुखी कार्य गर्न प्रोत्साहन गरिनेछ। गैर सरकारी संस्थाबाट सञ्चालित कार्यक्रम नियमन गरी गाउँपालिकाको अनिवार्य स्वीकृति लिने व्यवस्थालाई गाउँपालिकाबाट अनिवार्य स्वीकृति लिने व्यवस्थालाई निरन्तरता दिइनेछ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक सम्बन्धी नीति। समान अवसर, सुरक्षित समाज, समृद्ध उत्तरगया भन्ने नारा, मूल नाराका साथ महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा सीमान्तकृत समुदायको अधिकार संरक्षण र सामाजिक सुरक्षालाई थप प्रभावकारी बनाइन्छ। किशोरी तथा युवाहरूको नेतृत्व विकास, जीवनोपयोगी सिप र आत्मनिर्भरता अभिवृद्धिका लागि कार्यक्रम सञ्चालन गरिनेछ। बाल श्रम, मानव बेचबिखन र ओसार पसार नियन्त्रणलाई सरकार र निकायहरूसँग समन्वय गरी सचेतनामूलक तथा संरचनात्मक कार्यक्रम सञ्चालन गरिनेछ। लैङ्गिक उत्तरदायी तथा समावेशी योजना तर्जुमा बजेट विनियोजन र कार्यान्वयन प्रक्रियालाई संस्थागत गरिनेछ। अपाङ्ग मैत्री भौतिक संरचना, सेवा प्रवाह तथा सूचना प्रणाली विकासलाई प्राथमिकता दिइनेछ। महिला तथा सीमान्तकृत महिलाको समुदायको उद्यमशीलता विकास, स्वरोजगार तथा आयोजन अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गरिनेछ।
बाल संरक्षण प्रणालीलाई सुदृढ गर्दै जोखिममा परेका बालबालिकाको पहिचान, संरक्षण, पुनर्स्थापना कार्यक्रम सञ्चालन गर्नेछ। लैङ्गिक हिंसा तथा सामाजिक विभेदका घटनाको रोकथाम, उजुरी व्यवस्थापन र पीडित मैत्री सेवाको पहुँच विस्तार गरिनेछ। टोल तथा समुदाय स्तरमा महिला समूह, आमा समूह तथा बाल क्लबहरूको संस्थाका क्षमता विकास र परिचालनलाई प्रोत्साहन कार्यलाई निरन्तरता दिइनेछ। सामाजिक समावेशीकरण, समान अवसर, सामाजिक न्यायको प्रवर्धन गर्दै समूह समुदायको अर्थपूर्ण सहभागितालाई निरन्तरता दिइनेछ। मानव अधिकार र सम्मान संरक्षण र प्रवर्धनका लागि जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै मानव अधिकार मैत्री स्थानीय शासन प्रणालीलाई सुदृढ गरिनेछ। महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा सीमान्तकृत समुदायको मानव अधिकार सुनिश्चित गर्न सरकारवाला निकायहरूसँग समन्वय गरी अधिकारमुखी कार्यक्रमहरू सञ्चालन गर्नेछ। धर्म, संस्कृति तथा पर्यटन सम्बन्धी नीति। धर्म, संस्कृति सम्पदा र प्रकृतिको संरक्षण उत्तरगयाको दिगो पर्यटन प्रवर्धन भन्ने नाराका साथ गाउँपालिका क्षेत्रका सम्भावित पर्यटकीय स्थलहरूको पहिचान गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ र टिकुरी लगायत पहिचान भएका स्थलहरूको प्रवर्धन गरिनेछ। उत्तरगया धाम, भूमिस्थान मन्दिर, भागे झरना, घलेगढी, पमरीगढी, टिकुरी, किरु लगायतका स्थानहरूमा होमस्टे सहित पर्यटकीय गन्तव्यको विकास गर्न पर्यटन प्रवर्धनका कार्यक्रमहरू सञ्चालन गर्नेछ। उत्तरगया धामको पूर्वाधार निर्माण, सञ्चालन, व्यवस्थापन प्रवर्धनलाई गठित समितिको कार्यलाई प्रभावकारी बनाइनेछ। सतीघाटो, पञ्चेबाजा, खैँजडी भवन, मारुनी नाच लगायतका लोपोन्मुख सांस्कृतिक परम्पराहरूको संरक्षण तथा प्रवर्धन गर्न समुदाय लक्षित कार्यक्रम सञ्चालन गर्नेछ। परम्परागत ज्ञान र मौलिक सिपमा आधारित लघु तथा घरेलु उद्योगहरूको प्रवर्धनका लागि प्रविधि हस्तान्तरण गरिनेछ। वडा नम्बर 1 किरु, वडा नम्बर 2 डाँडागाउँ, वडा नम्बर 3 ठुलोगाउँ र पैरीगाउँ तथा वडा नम्बर 4 ढुङ्गे क्षेत्रमा होमस्टे सहित पर्यटन पूर्वाधार विकास कार्यक्रम सञ्चालनमा समन्वय गरिनेछ। गाउँपालिका क्षेत्रका महत्त्वपूर्ण धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक स्थलहरूको नक्साङ्कन गरिनेछ। श्रम तथा रोजगार सम्बन्धी नीति। स्थानीय सिप, स्थानीय रोजगारी दिगो विकासको आधार भन्ने नाराका साथ रोजगार, सिप विकास तथा उद्यमशीलता सेवा प्रवाहलाई एकीकृत गर्न रोजगारी सेवा केन्द्रलाई रोजगार, सिप तथा उद्यमशीलता केन्द्रका रूपमा रूपान्तरण गरिनेछ। बेरोजगार व्यक्तिहरूको विवरण सङ्कलन, सूचीकरण तथा अद्यावधिक प्रणालीलाई व्यवस्थित र सरलीकृत गरिनेछ। स्थानीय रोजगार अनुसन्धान प्रणाली विकास गरी श्रम बैंक स्थापना गरिनेछ। स्थानीय आवश्यकता अनुसार सिप विकास, नवगठन, उद्यमशीलता, स्वरोजगार तथा व्यवसाय प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। योगदानमा आधारित सामाजिक सुरक्षा कोषको पहुँच विस्तार गर्दै औपचारिक र अनौपचारिक स्वरोजगार, उद्यमी र सेवा करारका कार्यरत कर्मचारीहरूलाई समेत आबद्ध गरिनेछ। वैदेशिक रोजगार सम्बन्धी श्रम स्वीकृति तथा पुनः श्रम स्वीकृति सेवा वडा स्तरसम्म विस्तार गरिनेछ। वैदेशिक रोजगार बोर्ड मार्फत उद्धार, खोज तलास, स्वास्थ्य उपचार, छात्रवृत्ति आदि सेवामा FEWIMS प्रणालीलाई सहजीकरण गरिनेछ। परराष्ट्र मन्त्रालय तथा सम्बन्धित निकायहरूसँगको समन्वयमा सहकार्यमा विदेशमा रहेका नागरिकलाई कन्सुलर तथा कानुनी सेवा विस्तार गरिनेछ। आप्रवासी कामदार तथा परिवारको अधिकार संरक्षण गर्दै सुरक्षित वैदेशिक रोजगार, सूचना प्रवाह, न्यायमा पहुँच, मानसिक स्वास्थ्य तथा वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गर्नेछ। रोजगार, सिप तथा उद्यमशीलता केन्द्रको समन्वयमा पुनर्स्थापना, पुनः पूर्व प्रस्थान अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्नेछ। वैदेशिक रोजगारबाट फर्केका युवाहरूको पुनर्एकीकरण तथा पुनर्स्थापना कार्यक्रम सञ्चालन गरिनेछ। फर्केका आप्रवासीहरूलाई रिटर्नी भोलिन्टियरका रूपमा परिचालन गरी सुरक्षित वैदेशिक रोजगार सम्बन्धी सचेतना विस्तार गरिनेछ। सङ्घ तथा प्रदेश सरकारसँगको सहकार्यमा समुदाय स्तरमै रोजगार तथा आय सिर्जना हुने कार्यक्रम सञ्चालन गर्नेछ। स्थानीय तहमा श्रम तथा रोजगार शाखा विस्तार गरी सेवा एकीकृत रूपमा प्रवाह गर्नेछ। रोजगार तथा श्रम सम्बन्धी आवश्यक नीति, कानुन तथा कार्यविधि तर्जुमा गर्नेछ। सूचना प्रविधि सम्बन्धी नीति। डिजिटल गाउँपालिका पारदर्शी सुशासनका आधार भन्ने नाराका साथ गाउँपालिकाभित्र सबै सरकारी कार्यालय, प्रमुख बजार क्षेत्र तथा सार्वजनिक चोकहरूमा मानवीय गतिविधिहरू प्रभावकारी निगरानीका लागि सीसी क्यामेरा जडान गर्ने कार्यलाई उच्च प्राथमिकता साथ निरन्तरता दिइनेछ। सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन सूचना प्रविधि प्रयोग विस्तार गर्दै गाउँपालिका पूर्ण क्रियाकलापलाई सम्पूर्ण क्रियाकलापलाई क्रमशः सूचना प्रविधि मैत्री बनाउँदै लगिनेछ। सेवा प्रवाहलाई चुस्त, छरितो र पारदर्शी बनाउन सम्भव भएसम्म भौतिक उपस्थिति नै विद्युतीय माध्यम ई सेवा प्रणालीबाट सेवा प्रवाह गर्न सकिने मोबाइल एप्लिकेसन कार्यान्वयनमा जोड दिइनेछ। सूचना प्रविधि मैत्री गाउँपालिका निर्माणका लागि दीर्घकालीन र योजनाबद्ध डिजिटल पूर्वाधार विकास कार्यक्रम सञ्चालन गर्नेछ। नेपाल टेलिकमसँगको सहकार्यमा गाउँपालिकाभित्र सबै सेवा केन्द्र तथा विद्यालयमा अप्टिकल फाइबर मार्फत उच्च गतिको इन्टरनेट तथा सञ्चार सेवा विस्तार गर्ने कार्यलाई निरन्तरता दिइनेछ। योजना तर्जुमा, स्वीकृति, कार्यान्वयन तथा अनुगमन प्रणालीलाई पूर्ण रूपमा अनलाइन आधारित ई गभर्नेन्स सिस्टम प्रणालीमा अपनाउने प्रक्रिया अघि बढाउनेछ। कानुन तथा न्याय सम्बन्धी नीति। छिटो न्याय प्रभावकारी समाधान भन्ने नाराका साथ न्यायिक समिति क्षमता वृद्धि तथा नियमित तालिम तथा सिप विकास कार्यक्रम सञ्चालन गर्नेछ। विवादहरूको छिटो, छरितो र प्रभावकारी छलफल सुनिश्चित गर्नेछ। सुशासन सुदृढ गर्न आवश्यक ऐन, नियम तथा कार्यविधि तर्जुमा गरी कार्यान्वयन गर्नेछ। प्रशासनिक कार्यमा पारदर्शिता, जवाफदेही र उत्तरदायित्व सुनिश्चित गर्नेछ।
न्यायिक समितिका पदाधिकारीलाई असल अभ्यास सिकाइका लागि अवलोकन भ्रमण कार्यक्रम सञ्चालन गर्नेछ। अन्य स्थानीय तहका सफल अभ्यासहरू आत्मसात गरी सेवा प्रवाहलाई प्रभावकारी बनाइन्छ। गाउँपालिका निर्माण गरेका ऐन कानुन तथा कार्यविधिहरूको एकीकृत सङ्ग्रह प्रकाशन गरिनेछ। सामाजिक सुरक्षा तथा पञ्जीकरण सम्बन्धी नीति। सामाजिक सुरक्षा भत्ता बापतको रकम नलिने गरी भनी घोषणा गर्ने लाभग्राहीलाई सम्मान तथा प्रोत्साहन गरिनेछ। दोहोरो लाभ रोक्न राष्ट्रिय परिचयपत्र तथा स्थानीय अभिलेख प्रणालीलाई समन्वय गरिनेछ। सामाजिक सुरक्षा भत्ताको दुरुपयोग रोक्न नियमित अनुगमन तथा वडा स्तरीय फिल्ड भेरिफिकेसन गरिनेछ। सामाजिक सुरक्षा कार्यक्रमलाई सहायतामुखी होइन सशक्तिकरणमुखी अवधारणामा रूपान्तरण गरिनेछ। सामाजिक सुरक्षा तथा व्यक्ति घटना दर्ता सेवालाई एकीकृत सेवा केन्द्र वान स्टप सर्भिस मार्फत प्रभावकारी बनाइनेछ। समयमै घटना दर्ता टाइमली रजिस्ट्रेसन सुनिश्चित गर्न नियमित सचेतनामूलक अभियान सञ्चालन गरिनेछ। विद्यालय, स्वास्थ्य संस्था र समुदाय स्तरसँग समन्वय गरी घटना दर्ता छुट नहुने व्यवस्था मिलाइनेछ। स्थानीय तहका कर्मचारीहरूको क्षमता वृद्धि गरी डिजिटल अभिलेख व्यवस्थापनमा दक्ष बनाइनेछ। सभाका सदस्यहरू, आर्थिक वर्ष 2083-84 का लागि प्रस्तुत यस नीति कार्यक्रमले उत्तरगया गाउँपालिका समृद्धि विकासको स्पष्ट मार्ग तयार गर्ने हाम्रो व्यवस्थित प्रयासलाई मूर्त रूप दिन महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास लिएको छु। यस नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनबाट कृषि क्षेत्रको उत्पादकत्व वृद्धि भई स्थानीय अर्थतन्त्र सुदृढ हुनेछ भन्ने अपेक्षा गरिएको छ। साथै नागरिक सुरक्षा, सामाजिक संरक्षण, शिक्षा, स्वास्थ्य लगायतका आधारभूत सेवाहरूमा सरल सुलभ गुणस्तरीय र पहुँचयोग्य बनाई सामाजिक न्याय समानताको स्थापना गर्न यसले उल्लेखनीय योगदान पुर्याउनेछ। सबै सरोकारवालाहरूको विश्वास, सद्भाव र सहकार्यका माध्यमबाट यस नीति तथा कार्यक्रमको सफल कार्यान्वयन सुनिश्चित भई समृद्ध उत्तरगया, सभ्य सुखी उत्तरगयावासी भन्ने दीर्घकालीन सोच साकार हुनेमा म दृढ विश्वस्त छु। गाउँपालिकाको प्रशासनिक भवन निर्माणका लागि हामी निर्वाचित भएदेखि नै आवश्यक बजेट व्यवस्था गरी उपयुक्त जग्गा व्यवस्थापनका लागि विभिन्न तहबाट निरन्तर पहल तथा प्रयत्न गरिएको थियो। तथापि प्रशासनिक भवन निर्माण सम्बन्धी प्रचलित मापदण्डमा उल्लेखित प्रावधानहरू पुरा गर्ने प्रकृतिको जग्गा उपलब्ध हुन नसकेको तथा जग्गा दान मार्फतको व्यवस्थापन गर्नुपर्ने लगायतका कानुनी तथा प्रक्रियागत जटिलताका कारण हालसम्म पनि प्रशासनिक भवन निर्माण गर्ने हाम्रो सपना पुरा हुन सकेको छैन। यसै गरी ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक महत्त्व बोकेको उत्तरगया धाम राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा भक्तजनको प्रमुख केन्द्रको रूपमा रहेको छ। तथापि स्थानीय तहको सीमित आर्थिक स्रोत तथा साधनका कारण उक्त क्षेत्रको संरक्षण, सम्वर्धन, पूर्वाधार निर्माण र विकास र समग्र व्यवस्थापनलाई आवश्यक लगानी सुनिश्चित गर्न सकिरहेको छैन। साथै धार्मिक तथा पर्यटकीय दृष्टिले अत्यन्त महत्त्वपूर्ण स्थल भए तापनि सङ्घ तथा प्रदेश सरकारको प्राथमिकता उत्तरगयालाई समुचित रूपमा समावेश गर्न नसकेकाले यस दीर्घकालीन विकास र व्यवस्थित व्यवस्थापनमा अपेक्षित प्रगति हासिल हुन सकेको छैन। फलस्वरूप धार्मिक पर्यटन प्रवर्धन, तीर्थयात्री मैत्री पूर्वाधार निर्माण तथा उत्तरगया धामको समग्र विकासका लागि आवश्यक कार्यहरू प्रभावकारी रूपमा सञ्चालन गर्न चुनौती रहेको छ। आन्तरिक तथा बाह्य पर्यटकहरूको प्रमुख आकर्षक केन्द्रमा रहेको भाँडे झरनाको व्यवस्थापन तथा पूर्वाधार विकासलाई गाउँपालिकाले उच्च प्राथमिकता राखेको छ। यसअघि नेपाल पर्यटन बोर्डसँग साझेदारीमा झरनासम्म पहुँच बाटो पहुँच सहज बनाउन सिँढी निर्माण, मार्ग निर्माण तथा आधारभूत व्यवस्थापनका कार्यहरू सम्पन्न गरिएको छ। उक्त कार्यबाट पर्यटनको आगमन तथा पर्यटकीय आकर्षणमा सकारात्मक प्रभाव परेको छ। यस उपलब्धिलाई थप सुदृढ गर्दै आगामी आर्थिक वर्षमा सङ्घीय सरकारको समपूर्ण अनुदान मार्फत भाँडे झरना क्षेत्रको थप व्यवस्थापन, आवश्यक पर्यटक पूर्वाधार निर्माण, सौन्दर्यीकरण, संरक्षण तथा प्रवर्धन कार्यक्रम सञ्चालन गर्ने योजना प्रस्ताव गरिएको छ। यसबाट भाँडे झरनालाई सुरक्षित, व्यवस्थित र आकर्षक पर्यटक गन्तव्यको रूपमा विकास गर्दै स्थानीय आर्थिक गतिविधि तथा पर्यटकीय प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको छ। अन्तमा सङ्घीय शासन प्रणालीको स्थानीय तहमा प्रभावकारी अभ्यास गर्दै गाउँपालिकाको समग्र विकासमा निरन्तर योगदान पुर्याउने जनप्रतिनिधिहरू, राष्ट्रिय सेवा कर्मचारीहरू, शिक्षक कर्मचारी, शिक्षक, राजनीतिक दल, निजी सहकारी तथा सामुदायिक क्षेत्र, नागरिक समाज, सञ्चार जगत लगायत सम्पूर्ण उत्तरगयावासी आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरूबाट विगत चाहिँ आगामी दिनमा पनि सकारात्मक सुझाव, सल्लाह र सक्रिय सहयोग प्राप्त हुने अपेक्षासहित हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद। सभाका सदस्यहरू, गाउँपालिकाको अध्यक्षद्वारा प्रस्तुत भएको गाउँपालिकाको आर्थिक वर्ष 2083-84 को वार्षिक तथा कार्यक्रममाथिको छलफल प्रारम्भ हुन्छ। छलफलमा भाग लिन चाहने सदस्यले सभाका सचिव मार्फत आफ्नो नाम टिपाउन सक्नुहुनेछ। नाम कसरी टिपाउनु?
म यहीँबाट यसको बारेमा अलिकति भन्नु।
ल, रामबहादुर, म सभाका सदस्य छलफलमा भाग लिन समय दिन्छु। रामबहादुर विक, समय 3 मिनट है।
हुन्छ, धन्यवाद सभाध्यक्षज्यू। यो नीति तथा कार्यक्रम बनाउँदै गर्दाखेरि मलाई त्यो नाम नआएको खण्डमा अलिकति भन्नु मन लाग्यो।
किनभने म यो ठाउँमा चाहिँ मेरो वर्गको लागि अनि अहिलेको यो देशले एउटा कार्यक्रम पनि बनाएको छ, त्यसको लागि अलिकति भन्न पनि मन लाग्यो मलाई। जस्तै सबै नीति कार्यक्रमहरू आयो, कृषिको कुरा भयो, पशुको कुरा भयो, कृषि औजार बनाउनेको मानिसको चाहिँ कुरा भयो भने त्यसलाई प्रमोट गर्नुपर्ने होला, त्यसको बालबालिकाहरू, दलित बालबालिकाहरूको बारेमा भन्नुपर्ने होला, अनि दलितको बारेमा बोल्नुपर्ने होला। यो नीति तथा कार्यक्रम बनाउँदै गर्दाखेरि त्यसको बारेमा चाहिँ अलिकति उल्लेखन नभएको मैले त्यहाँ थाहा पाएँ। त्यस कारणले गर्दाखेरि मेरो जिज्ञासा चाहिँ के हो भन्दाखेरि यो गाउँपालिकामा चाहिँ दलित, गैर दलित लगायत पिछडिएका वर्गहरू पनि छन् है भन्ने खालको सोच चाहिँ बनाउनुपर्छ भन्ने जस्तो लाग्छ। यो हाम्रो जनप्रतिनिधिहरूले, कर्मचारीहरूले अनि उनीहरूको लागि पनि केही न केही कुराहरू चाहिँ अलिकति उत्साहजनक कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने जस्तो लाग्छ। अरू सबैलाई कार्यक्रम ल्याएको त्यहाँ भनी देखियो, सुनियो, तर त्यो बारेमा चाहिँ कसैले पनि त्यहाँ लेखेको, उल्लेख गरेको त्यहाँ पाइएन। त्यस कारणले त्यो चाहिँ उल्लेख गरी पाऊँ र अनि उसलाई त्यो जुन पिछडिएका जातिहरूलाई पनि माथि जनचेतना गर्नको लागि केही बजेटहरू छुट्याएर कार्यक्रम चाहिँ होस् भन्न म चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। अरू अब वासुदेव नेउपानेलाई समय दिन्छु, समय 3 मिनट।
उत्तरगया गाउँपालिका गाउँ सभा 20औं अधिवेशनका सभाध्यक्षज्यू एवं सम्पूर्ण सभा सदस्यज्यूहरू, नीति तथा कार्यक्रममा धेरै कुराहरू आएको छ। हामीले तयार गरेको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम पनि हेरेको थिएँ र अहिले आर्थिक वर्ष 83-84 मा हामी छौँ र क्रमशः हामीले बनाएका नीति तथा कार्यक्रमहरूमा धेरै कुराहरू समेटिँदै गएको छ। मैले यहाँनिर बुँदागत रूपमा टिपिनँ, मैले 82-83 को बुँदागत रूपमा हामीले छुन नसकेको जस्तो मलाई लागेर आर्थिक वर्ष 2082-83 मा हामीले बनाएको नीति तथा कार्यक्रम अहिले हामी अन्तिम वर्षमा छौँ र अब बन्ने नीति तथा कार्यक्रममा हामीले तय गरेका कुराहरू र हामीले परिकल्पना गरेका कुनै पनि कुराहरू सकेसम्म नछुटोस् भन्नका लागि मैले ती कुराहरू यहाँ केही जोड्न चाहेँ। म यो सभा मार्फत सभाध्यक्षज्यूलाई ध्यानाकर्षण गराउन चाहन्छु। मैले भने आर्थिक वर्ष 82-83 अनुसार मैले टिपेको छु र त्यो कुरा यहाँ केही कुरा आएको छ, एउटा कुरा छुटेको छ। आर्थिक वर्ष 82-83 को शिक्षा, युवा तथा खेलकुद सम्बन्धी नीतिको बुँदा नम्बर 21 भनेर लेखेकोमा शिक्षकको पेसागत विकासका लागि शिक्षक विषयगत समिति निर्माण तथा परिचालन गरी शिक्षक मेन्टरिङ तथा पेसागत सहयोग आदान प्रदान गर्ने व्यवस्था मिलाइनेछ भनेर थियो। अब यो कार्यान्वयनमा कहाँ पुगेको छ अथवा हामी अहिले यसमा कहाँ जान सक्छौँ भन्ने कुरा अहिले पनि आएको छ, कार्यक्रमको हिसाबले कहाँ छौँ भन्ने कुरा। र अर्को कुरा बुँदा नम्बर 22 मा गणित, विज्ञान तथा अङ्ग्रेजी विषयको पठन पाठनलाई प्रभावकारी बनाउन क्रमशः विषयगत ल्याब व्यवस्थापन गर्दै लगिनेछ भनेर छ। यी कुराहरू हामी कहाँ छौँ भन्ने कुरा अहिले बन्दै गरेको नीति तथा कार्यक्रमले यसलाई पनि छोस् भन्ने कुरा म भन्न चाहन्छु। त्यसै गरी बुँदा नम्बर 23 मा गाउँपालिकाभित्रका स्थायी शिक्षकहरूबीच प्रतिस्पर्धा गराई 5 वर्षको लागि करार सम्झौता गरी प्रधानाध्यापक नियुक्ति गरिनेछ भन्ने कुरा पनि छ। यो प्रक्रिया यी कुराहरूले आउँदा यो अहिले हामी भइरहेको र अन्तिम चरणको नीति तथा कार्यक्रममा हामी प्रवेश गरिरहँदा यी कुराहरू पनि नछुटोस् भन्ने म ध्यानाकर्षण गराउन चाहन्छु। त्यसै गरी स्वास्थ्यमा बुँदा नम्बर 32 मा रहेको छ। यो मैले आर्थिक वर्ष 82-83 भनेको छु, त्यही अनुसार बुझिदिनु होला। ज्येष्ठ नागरिकहरूका लागि निःशुल्क स्वास्थ्य जाँच तथा उपचार शिविरको व्यवस्था गरिनेछ भनिएको छ। सम्भवतः मलाई लाग्छ ज्येष्ठ नागरिकहरूलाई नै केन्द्रित गरेर हामीले यो कार्यक्रम गर्न सकेको छैनौँ। त्यसले गर्दा यो वर्ष यो नीति तथा कार्यक्रम बनाइरहँदा यसमा जोडियोस् भन्न चाहन्छु। यसै गरी पूर्वाधार सम्बन्धीमा बुँदा नम्बर 67 मा छ, पुराना झोलुङ्गे पुलहरू मर्मतको लागि कार्यक्रम तय गरिनेछ भनेर। हामी झोलुङ्गे पुल विशेषतः धेरै त छैन, एउटा झोलुङ्गे पुल छ, अझै पनि जीर्ण अवस्थामा छ, हामी सबैले भोगेका छौँ पहिलेदेखिको। त्यसको लागि सम्भवतः हामीले यो वर्ष के गर्न सक्छौँ त्यसलाई पनि जोडियोस् भन्ने म चाहन्छु। र बुँदा नम्बर 69 मा गाउँपालिकाभित्र हेलिप्याड स्थापनाको लागि सम्भाव्यता अध्ययन गर्दै प्रत्येक वडामा बिस्तारै जाने भनिएको थियो। यो वर्षको नीति तथा कार्यक्रममा यो कुरा आएन, हामीले 82-83 मा पनि राखेका थियौँ, यो कुरालाई पनि जोडियोस् भन्न चाहन्छु। कृषि तथा पशु सेवा को नीति अन्तर्गत बुँदा नम्बर 87 मा कृषकहरूलाई प्राङ्गारिक मल उत्पादन गर्नका लागि प्रोत्साहन गरिनेछ भनियो, अहिले पनि आएको छ। तर माटो हाम्रो मात्रै सम्पत्ति होइन, यदि हामीले माटो जोगाउन सकेनौँ भने आउँदो पुस्ताको भविष्य सकिन्छ। त्यसले गर्दा यो कुरालाई एकदमै आत्मसात गर्दै यो वर्षको नीति तथा कार्यक्रममा यो कुरालाई महत्त्वपूर्णका साथ राखियोस् अथवा जोडियोस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र संस्थागत विकास तथा सुशासन सम्बन्धी नीतिको बुँदा नम्बर 101 मा थियो, गाउँपालिकाको सेवा प्रवाहलाई व्यवस्थित तथा जनमुखी बनाउने सन्दर्भमा सेवाग्राही सर्वेक्षण नियमित गरिनेछ भनेर। सम्भवतः मलाई जानकारी नभएको पनि हुनसक्छ। सेवाग्राही सर्वेक्षण हामीले गऱ्यौँ गरेनौँ, यदि अघिल्लो वर्ष हामीले जोड्न सकेनौँ भने यो वर्ष यसलाई पनि जोडियोस् भनेर म अनुरोध गर्न चाहन्छु। यो एकदमै महत्त्वपूर्ण बाटो पनि हो। त्यसै गरी वन वातावरण तथा विपद व्यवस्थापनमा वन्यजन्तुहरूबाट हुने बालीको क्षतिलाई न्यूनीकरण गर्न सरकारवाला निकायहरूसँगको समन्वयमा नियन्त्रणका उपायहरू खोजी गर्ने कार्यलाई निरन्तरता दिइनेछ। अहिले पनि आयो, पहिला पनि आयो। यो पनि एकदमै हाम्रो गाउँपालिका मात्रै नभएर सबै ठाउँको एकदमै जटिलताको विषयवस्तु हो। हामीले के गर्न सक्छौँ, हामी अन्तिममा पनि भइरहँदा यी कार्यक्रमहरूले जोडियोस् र महत्त्वपूर्ण भूमिका रहोस् भन्न चाहन्छु। सूचना प्रविधि सम्बन्धी नीतिको बुँदा नम्बर 155 मा योजना प्रणालीलाई पूर्ण रूपमा अनलाइनमा आधारित बनाउन प्रक्रिया अगाडि बढाइनेछ भनिएको थियो। हामी पूर्ण रूपमा जान सकेको चाहिँ छैनौँ र अब हामीले यसलाई पनि केन्द्रीकृत गरेर कसरी जान सक्छौँ भन्ने कुरा पनि मैले ध्यान आकर्षण गराउन चाहेँ। र यो कानुन तथा न्याय सम्बन्धी नीति बुँदा नम्बर 158 भनेर असल अभ्यास सम्बन्धी सिकाइका लागि न्यायिक अवलोकन भ्रमण कार्यक्रम तयार गरिनेछ भनियो। 4 वर्ष सकियो, अन्तिम वर्षमा छौँ। अब हामी न्यायिक समितिमा पनि छौँ, सम्भवतः यो छैन। यो वर्ष यदि सम्भव हुन्छ भने जसरी मैले थोरै मात्रै जोड्न चाहेँ, अस्ति नीलकण्ठ नगरपालिकाबाट मेयर, उपमेयरज्यू लगायत सम्पूर्ण न्यायिक समितिका टिमहरू आएर जुन प्रकारले एउटा आफ्नो असल अभ्यास, आफ्ना सिकाइ र हाम्रा पनि सिकाइ र असल अभ्यासहरू सहित परेका अप्ठ्याराहरूको बारेमा पनि जुन दोहोरोकरण अथवा बुझाइ गर्ने काम हामीले लियौँ, गऱ्यौँ र त्यसै रहोस् भन्ने कुराहरू राख्दै र यी कुराहरूलाई जोड्न अनुरोध गर्दै म यो सभाबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
अरू राखौँ है। ल, सबैलाई धन्यवाद। यो छलफलको क्रम समाप्त भएको छ। म केही विषयहरू उठेको छ, यसको बारेमा म जानकारी गराउँछु। यो पछाडि परेका समुदाय भनेर लेखेपछि दलित समिति छ भन्ने लागेर हामीले त्यति लेख्यौँ, त्यो शब्द नलेखौँ भनेर। त्यो शब्दै समात्नु पर्ने छ भने पनि हामी त्यसलाई सच्याएर यसलाई पास गऱ्यौँ है। तथा कार्यक्रममा चाहिँ त्यो कार्यक्रम परेर गएको छ। विषयगत समिति गठन, शिक्षा, यो शिक्षाको विषयगत समिति गठन भन्नुभएको छ, विषयगत समिति गठन भन्नुभएको छ। यो यसपालि त्यो कार्यान्वयन हुन्छ। गएको वर्षको सन्दर्भमा धेरै समीक्षा गर्न चाहिन्छ। विषयगत ल्याबको बारेमा चाहिँ हामी छलफलमा छौँ। यो छलफल गरेर कार्यक्रम पारेर राखेर अघि बढ्ने काम हुन्छ। प्रनियुक्ति कार्यक्रमलाई नयाँ सर शिक्षा सर आउनुभएको छ, उहाँले कार्यक्रम बनाएर यहाँ प्रस्ताव गरिसकेका छौँ स्वनियुक्ति कार्यक्रममा। ज्येष्ठ नागरिकलाई उपचार शिविर भनेको हाम्रो उपचारको त्यो शिविरहरू सञ्चालन गर्दा तीबाट समावेश गरेर हुनाले अब किन भाग गरिराख्ने भन्ने ढङ्गले हामीले कुरा गरेका हौँ, होइन? ताकि हामीले गरेको सेवाबाट सबैजना लाभ हुने विशेष ध्यान दिएर त्यहाँबाट बच्न होस् भन्ने कुरा हामीले। अब पुराना झोगे पुल मर्मतको बारेमा चाहिँ मूलत अहिले रहेको झोगे पुलको अलिकति अप्ठ्यारो अवस्था छ। यसलाई हामीले प्राविधिक दक्ष जनशक्तिको अभाव कारणले त्यसलाई विज्ञानदेखि सबै कुराहरू फरक खालको गर्नुपर्ने भावनाले त्यसलाई चाहिँ विज्ञ सदस्यसँग समन्वय गरेर गर्ने यसपालि पनि कार्यक्रम हामीले राखेका छौँ। यसपालि त्यसलाई प्राथमिकताका साथ कार्यान्वयन गर्ने काम गर्नेछौँ। हेलिप्याडको सन्दर्भमा चाहिँ गएको वर्ष अलिअलि अध्ययन भएको छ। यसपालि त थप हामीले व्यवस्थित ढङ्गले योजना बनाएर अघि बढाएका छौँ। र प्रारम्भिक मल लगायतका यी कामहरू त हामीले कार्यक्रममा राखेका छौँ, त्यसलाई कार्यान्वयन गर्ने कुरा हो। सेवाग्राही सर्वेक्षणको कुरा तपाईँले कतिको थाहा पाउनु भएको छ, निरन्तर भइरहेको छ। वडामा गएर छलफल पनि चलिरहेको छ, सबैसँग सुझाव सङ्कलन गर्ने काम जारी छ। अन्तिममा हामीसँग पनि हामी अन्तर्क्रियात्मक ढङ्गले उनीहरूसँग बसेर छलफल गर्नेछौँ र उहाँहरूसँग बसेर हामीसँग छलफल गर्दा सेवाग्राहीको कुरा जस्तो छ त्यस्ता जस्ताको तस्तै आओस्, त्यो हाम्रो लागि फिडब्याक पनि हुनेछ। हाम्रो कार्यकालभित्र हामीले त्यसलाई व्यवस्थित गर्नेछौँ र त्यो सर्वेक्षणले आउने कार्यकालको लागि निर्वाचित भएर आउने कुरालाई पनि आउने निर्वाचित जनप्रतिनिधिलाई पनि त्यसले फिडब्याकको काम गर्नेछ भन्ने कुरा गरेका छौँ। वन्यजन्तुले पुर्याएको क्षतिको बारेमा त समन्वयात्मक ढङ्गले गर्नुपर्ने काम गरिरहेका छौँ। हाम्रो पनि निश्चित सीमा छ, रोक छ। अब हामी सबै त्यसको लागि जानकारी नै छौँ।
योजना प्रणालीलाई अनलाइन प्रक्रियामा लाने कुरा छ, त्यो डिजिटलाइजेसन गर्ने कुरा छ, त्यो हामी लगातार गर्दैछौँ। यो अलिक जटिल विषय हो, तर यो व्यवस्थित हुँदै गइरहेको छ। र अवलोकन भ्रमणको कुरा यसपालि कार्यान्वयनमा राखेका छौँ, त्यो गएको वर्ष पनि राखेका छौँ। त्यसका विविध पाटोको बारेमा यहाँहरू जानकारी हुनुहुन्छ। यी कुराहरू समय के अरे उल्लेख गर्नुभएका विषयहरू महत्त्वपूर्ण छन्। कार्यान्वयनको कुरा चाहिँ अलिक बेसी ध्यान दियोस् भन्ने कुरा छ। हामीले यसपालि तयार गरेको कार्यक्रम कार्यान्वयन गर्ने खालकै निर्माण गरेका छौँ। कतिपय कुरा चाहिँ विविध कारणले गर्दाखेरि कार्यान्वयन गर्ने कुरामा केही जटिलताहरू हुँदै रहेछन् र त्यसलाई आएका जटिलताहरूलाई न्यूनीकरण गर्दै कार्यान्वयन गर्ने कुरामा हाम्रो ध्यान आकर्षण भएको छ। महत्त्वपूर्ण सुझावको लागि सभाका सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र म अब 2083-84 को नीति तथा कार्यक्रममाथिको छलफलको क्रम सकिएको मैले जानकारी गराइसकेँ। अब म गाउँपालिकाको आर्थिक वर्ष 2083-84 को वार्षिक तथा कार्यक्रमलाई निर्णयार्थ पेश गर्दछु। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ गाउँपालिकाको आर्थिक वर्ष 2083-84 को वार्षिक तथा कार्यक्रम सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। अन्तिम लेखा परीक्षण प्रतिवेदन सम्बन्धमा अब म यस गाउँपालिका अध्यक्षको हैसियतले महालेखा परीक्षकको कार्यालयबाट जारी भएको यस गाउँपालिकाको आब 2081-82 को अन्तिम लेखा परीक्षण प्रतिवेदन पेश गर्न अनुमति चाहन्छु। सभाका सदस्यज्यूहरू, उत्तरगया गाउँपालिकाको आब 2081-82 को प्राप्ति र भुक्तानीको एकीकृत वार्षिक प्रतिवेदन, बजेट तुलनात्मक विवरण, स्थानीय सञ्चित कोषको वार्षिक आर्थिक विवरण र त्यससँग सम्बन्धित लेखा नीति र टिप्पणीहरू समावेश भएको एकीकृत वित्तीय विवरणको महालेखा परीक्षक कार्यालयबाट अन्तिम लेखा परीक्षण गरी रायसहित प्रतिवेदन प्राप्त भएको छ। गाउँपालिकाको आय र व्ययतर्फ रु 80,10,97,000 को लेखा परीक्षणबाट र रु 1,02,13,000 बेरुजु देखिएकोमा प्रतिक्रियाबाट रु 5,42,000 सम्परीक्षण गरी कुल बेरुजु 96,86,000 बाँकी रहेको छ। यो सो मध्ये असुल गर्नुपर्ने रु 14,80,000, प्रमाण कागजात पेश गर्नुपर्ने रु 2,64,000 र नियमित गर्नुपर्ने रु 79,42,000 रहेको छ। हालसम्म गाउँपालिकाको नाममा कायम रहेको कुल बेरुजु रु 6,99,97,000 87,000 रहेको छ। उत्तरगया गाउँपालिकाको आब 2081-82 को अन्तिम लेखा परीक्षण प्रतिवेदन माथि दफावार छलफलका लागि पेश गर्दछु। यो चाहिँ नियमित प्रक्रिया हो। यो कहिले पनि यसरी सभामा प्रस्तुत गर्ने कुरा थिएन। हामी लेखा समिति मार्फतै यसलाई व्यवस्थित गर्दै लगेका थियौँ। अहिले यो चाहिँ यो नियमित गर्नुपर्नेको लागि अध्यक्षज्यूबाट नै सभामा प्रस्तुत गर्नुपर्ने कार्यक्रम भएको नाताले यो कार्यक्रम चाहिँ यहाँको बिचमा मैले राखेको छु। केही विषय छ भनेदेखि यहाँले राखिदिनु हुन म अनुरोध गर्दछु।
अलिक बुझेन अलिक बुझेन हजुर, योभन्दा अगाडि के के गरेर गर्थ्यो?
गाउँपालिकाको अब यो लेखा समितिको संयोजक मार्फत प्रस्तुत हुने गरेको थियो र यो चाहिँ लेखा समिति के अरे अन्तिम लेखा परीक्षण प्रतिवेदन प्राप्त भइसकेपछि लेखा समितिमा छलफल गरेर अनि त्यसलाई सम्परीक्षणको लागि जारी पठाउने गरी व्यवस्था थियो। अहिले चाहिँ यसलाई सभामै प्रस्तुत गर्नु पर्यो, अध्यक्ष मार्फत सभा प्रस्तुत गर्नु पर्यो भन्ने ढङ्गले विषय आएको हुनाले कतिपय कुरा डकुमेन्ट पुरा नभएको कारणले यो लगभग लगभग कति 86 लाख चान्चुन चाहिँ डकुमेन्ट पुरा गरेपछि यो पुरा हुन्छ। 96,86,000 चाहिँ डकुमेन्ट हामीले तयार गरिसकेपछि यो सम्परीक्षण हुन्छ। यो डकुमेन्टको तयारीको प्रक्रियामा छ, लगभग कतिपय तयारी नै भइसकेको छ, तयारी भइसकेको छ होइन, डकुमेन्ट तयार भइसकेको छ। यो सभाबाट पास गरेपछि सम्परीक्षणमा गएर यो चाहिँ बेरुजु रकम घट्ने क्रममा रहन्छ। त्यसैले यो प्रक्रियाको लागि मैले यहाँहरू बिचमा प्रस्तुत गरेको। असुल गर्नुपर्ने र प्रमाण कागज पुर्याउनु पर्ने बेरुजुको हकमा खर्चोट सम्बन्धी कार्यका लागि कार्यालयलाई निर्देशन दिई नियमित गर्नुपर्ने बेरुजुको हकमा आगामी गाउँसभाको बैठकमा लेखा समितिको विस्तृत प्रतिवेदन मार्फत छलफल हुने गरी लेखा समितिमा पठाउने भन्ने प्रस्तावलाई निर्णयार्थ पेश गर्दछु। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला।
यो प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ गाउँपालिकाको आब 2081-82 को अन्तिम लेखा परीक्षण प्रतिवेदन उप छलफलमा
संविधानबाट एकल र साझा अधिकार क्षेत्रको समेत उपयोग गरी अधिकारहरूको व्यवस्थित गर्नुका साथै स्थानीय सरकारलाई आफ्नो अधिकार क्षेत्रभित्र विभिन्न करहरूको शुल्क, पर्यटन प्रवेश शुल्क र trekking, kayaking, canyoning, bungee jumping, zipline र ऱ्याफ्टिङ शुल्क आदि व्यवस्थित गर्न उत्तरगया गाउँपालिकाको
दफाहरू र अनुसूची 1 देखि 15 विधेयकको अङ्ग बनोस् भन्ने निर्णय प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ अर्थ सम्बन्धी विधेयकलाई कार्यान्वयन गर्न बनेको विधेयक 2083 को दफा 2 देखि 19 सम्मका दफाहरू तथा सोसँग सम्बन्धित दफाहरू अनुसूची 1 देखि 15 विधेयकको अङ्ग बनोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। सभाका सदस्यहरू, अब विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। उत्तरगया गाउँपालिकाको आर्थिक विधेयक 2083-84 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्ने विधेयक स्थानीय कर तथा शुल्क सङ्कलन गर्ने तथा आय सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधान धारा 228 उपधारा 2 बमोजिम उत्तरगया गाउँसभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। यस विधेयकको नाम उत्तरगया गाउँपालिकाको आर्थिक विधेयक 2083 रहेको छ। यो विधेयक 2083 साल श्रावण 1 गतेदेखि उत्तरगया गाउँपालिका क्षेत्रमा लागू हुनेछ। सभाका सदस्यहरू, अब विधेयकको प्रस्तावना र नाम अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न विधेयकको विधेयक 2083 को अङ्ग बनोस् भन्ने निर्णय प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको प्रस्तावना र नाम अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न विधेयक 2083 को अङ्ग बनोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। धन्यवाद। सभाका सदस्यहरू, अब म गाउँपालिका उपाध्यक्ष चमेली गुरुङलाई अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2083लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सभाध्यक्षज्यूको अनुमतिले उत्तरगया गाउँपालिकाको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2083 यस सम्मानित सभाबाट पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्दछु। धन्यवाद।
सभाका सदस्यहरू, अब म अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2083 पारित गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने सभा सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने सभा सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने सभा सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्ने विधेयक गर्न बनेको विधेयक 2083 सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। सभाका सदस्यहरू, अब म न्यायिक समितिका संयोजक श्री चमेली गुरुङलाई न्यायिक समितिको प्रतिवेदन, वार्षिक प्रतिवेदन सभा समक्ष पेश गर्न अनुमति दिन्छु।
सभाध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, म उत्तरगया गाउँपालिका न्यायिक समितिले यस वर्ष गरेका विभिन्न विवादहरू निरूपणका क्रममा गरेको प्रतिवेदनलाई यस गरिमामय सभामा पेश गर्न अनुमति चाहन्छु। नेपालको संविधानको धारा 217 तथा स्थानीय सरकार सञ्चालन ऐनको दफा 2074को दफा 47 बमोजिम व्यवस्थान भएको न्यायिक समितिले आफ्नो क्षेत्राधिकारका विवादहरू निरूपण र मेलमिलाप गराउँदै आएको छ। पालिकावासीलाई छिटो छरितो, सर्वसुलभ र निष्पक्ष न्याय प्रदान गर्न समिति प्रतिबद्ध रहेको छ। यसै सन्दर्भमा आर्थिक वर्ष 2082-83 मा समिति तथा वडा मेलमिलाप केन्द्रहरूबाट प्राप्त उजुरी तथा तिनको फर्चेट, मेलमिलाप र अन्य न्यायिक गतिविधि समेटेर यो प्रतिवेदन तयार गरी गाउँसभामा पेश गर्दछु। न्यायिक समितिको गठनको विवरण: संयोजक उपाध्यक्ष श्री चमेली गुरुङ, सदस्य श्री वासुदेव न्यौपाने, सदस्य श्री सुमित्रा पौडेल। आर्थिक वर्षको विवाद सम्बन्धी संक्षिप्त तथ्याङ्कलाई यस अनुसार प्रस्तुत गर्न चाहन्छु। सम्पादन गरेको विवाद र कुन तरिकाबाट मिलापत्र भयो त्यसको सङ्ख्या। सम्पादन गरेको विवाद 1, लेनदेन, यसको सम्पादन मेलमिलापबाट भएको छ, सङ्ख्या 1।
पुताली सम्पत्तिको हक सम्बन्धी सङ्ख्या 1, जसलाई मेलमिलापद्वारा चाहिँ निरूपण गरेको छ। अरूको सम्पत्तिलाई असर पर्ने गरी रुख लगाएको भन्ने सम्बन्धी विवाद सङ्ख्या 1, यसलाई पनि मेलमिलापद्वारा निरूपण गरेको छ। सम्बन्ध विच्छेदसँग सम्बन्धित मुद्दा विवाद 3वटा, जसलाई पनि मेलमिलापको माध्यमबाट निरूपण गरेको छ। लेनदेनसँग सम्बन्धित उजुरी 4वटा, जसलाई पनि मेलमिलापको माध्यमबाट समाधान गरिएको छ। गाली बेइज्जतीसँग सम्बन्धित विवाद 1वटा, जसलाई पनि मेलमिलापको माध्यमबाट समाधान गरिएको छ। जग्गा च्यापी मिची घुसाइ खाएको भन्ने शीर्षकमा 1वटा विवाद दर्ता भएको थियो, जसलाई पनि मेलमिलापको माध्यमबाट निरूपण गरिएको छ। यो वर्ष जम्मा 12वटा विवाद चाहिँ गाउँपालिकाको मेलमिलाप केन्द्र तथा न्यायिक समिति तथा मेलमिलाप केन्द्रमा दर्ता भएको थियो, जसलाई सबै मेलमिलाप विवादहरूको चाहिँ मेलमिलापको माध्यमबाट निरूपण भएको जानकारी गराउँछु। सम्पादित गरेका कार्य तथा रचनात्मक कार्यहरू। मेलमिलापकर्ता सञ्चालन। गाउँपालिकाका सबै वडाहरूमा मेलमिलाप केन्द्र पुनर्गठन गरी मेलमिलापकर्ताहरूलाई परिचालन गरिएको छ। क्षमता अभिवृद्धि कार्यक्रम। मेलमिलापकर्ताहरूलाई केन्द्रमा तथा संयोजक र न्यायिक समितिका पदाधिकारीलाई क्षमता अभिवृद्धिका लागि पुनर्दाजगी कार्यक्रम सञ्चालन गरिएको छ। मेलमिलापकर्ताहरूलाई आवश्यक स्टेसनरी तथा अन्य सामग्रीहरू उपलब्ध गराएको छ। मेलमिलाप पत्र गरेका विवादको मिलापत्र कार्यान्वयन अनुगमन कार्यान्वयन गरिएको छ। दर्ता गरिएका सबै विवादहरू मिलापत्रबाट समाधान गरिएको छ। निष्कर्षको रूपमा स्थानीय स्तरमै न्यायमा सबैको पहुँच सरल, सहज र कम खर्चिलो माध्यमबाट विवाद समाधान गर्न यस न्यायिक समितिले निरन्तर प्रयास गरिरहेको कुरा जानकारी छ। यस कार्यमा सहयोग पुर्याउनुहुने न्यायिक समितिका सदस्यज्यूहरू, गाउँपालिकाका अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, सम्पूर्ण वडाका वडा सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू, मेलमिलाप केन्द्र, मेलमिलाप केन्द्रका संयोजकज्यूहरू, मेलमिलापकर्ताज्यूहरू, सम्बन्धित कर्मचारी तथा यस कार्यलाई सहजीकरण पुर्याउनुहुने सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र हामीलाई मेलमिलाप केन्द्रमा सहयोग गर्नुहुने नेपाल प्रहरीलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले उत्तरगया गाउँपालिकाको यस आर्थिक वर्षको मेलमिलाप केन्द्र तथा न्यायिक समितिले सञ्चालन गरेका सबै विवादहरू निरूपणका प्रक्रियाहरूलाई सम्मानित सभामा पेश गरे। धन्यवाद।
धन्यवाद। सभाका सदस्यहरू, अब म न्यायिक समितिका संयोजक श्री चमेली गुरुङलाई न्यायिक समितिको वार्षिक प्रतिवेदन अनुमोदनका लागि पेश गर्न अनुमति दिन्छु।
सभाध्यक्षज्यूको अनुमतिले उत्तरगया गाउँपालिकाको न्यायिक समितिको प्रतिवेदन 2083 अनुमोदनको लागि यस सम्मानित सभामा पेश गर्दछु। धन्यवाद।
सभाका सदस्यहरू, अब म न्यायिक समितिको वार्षिक प्रतिवेदन अनुमोदनका लागि निर्यात प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने सभा सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने सभा सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने सभा सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने सभा सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ न्यायिक समितिको वार्षिक प्रतिवेदन सर्वसम्मतिले अनुमोदन भएको घोषणा गर्दछु। अब म संस्थागत विकास तथा सुशासन समितिको प्रतिवेदन सभाका सदस्यहरू प्रस्तुत गर्न चाहन्छु। सभाका सदस्यहरू, अब म संस्थागत विकास तथा सुशासन समितिका संयोजक श्री रामबहादुर विकलाई संस्थागत विकास तथा सुशासन समितिको वार्षिक प्रतिवेदन सभा समक्ष पेश गर्न अनुमति दिन्छु।
सभाध्यक्षज्यूको अनुमतिले उत्तरगया गाउँपालिकाको संस्थागत विकास तथा सुशासन समितिको प्रतिवेदन 2083 यस सम्मानित सभा समक्ष पेश गर्दछु। धन्यवाद। आर्थिक वर्ष 2082-83 को संस्थागत विकास तथा सुशासन समितिको बैठकको प्रतिवेदन। पृष्ठभूमि उत्तरगया गाउँपालिकाको संस्थागत विकास तथा सुशासन समितिको विभिन्न समितिमा सम्पन्न बैठकबाट पारित निर्णयहरूको कार्यान्वयन अवस्थाको समीक्षा तथा मूल्याङ्कन गर्ने उद्देश्यले यो प्रगति प्रतिवेदन तयार गरिएको हो। समितिले सुशासन, सेवा प्रवाह, मानव संसाधन व्यवस्थापन, सूचना प्रविधिको प्रयोग तथा संस्थागत सुदृढीकरण, सम्पत्ति सम्बन्धी विभिन्न निर्णयहरू अगाडि बढाइएको उपलब्धि कार्य सम्पादनमा स्पष्ट आएको, शाखाहरूबीच समन्वय सुधार भएको, स्थिति प्रगतिमा रहेको, डिजिटल हाजिरी प्रणाली लागू गर्ने निर्णय। कर्मचारी उपस्थितिका लागि व्यवस्थित तथा पारदर्शी बनाउन डिजिटल हाजिरी प्रणाली लागू गर्ने आवश्यक सफ्टवेयर तथा प्राविधिक विकल्पहरूको अध्ययन सम्पन्न, कर्मचारीहरूलाई प्रणाली सम्बन्धी जानकारी प्रदान गरिएको, उपस्थितिको लागि उपस्थितिको अभिलेख व्यवस्थापन सहज भएको। अनुगमन तथा मूल्याङ्कन प्रक्रिया प्रभावकारी बन्ने आधार तयार भएको, पूर्ण रूपमा कार्यान्वयनमा रहेको। सेवा प्रवाह सुधार, सेवाग्राही मैत्री तथा छिटो सेवा प्रवाह सुनिश्चित गर्ने सेवा प्रक्रियाको पुनरावलोकन गरिएको, नागरिक बडापत्र अद्यावधि गरिएको, आवश्यक सूचना सामग्री सार्वजनिक गरिएको। उपलब्धि सेवाग्राहीको पहुँचमा सुधार, सेवा प्राप्त गर्ने समय घटेको, स्थिति निरन्तर कार्यान्वयनमा, राजस्व व्यवस्थापन सुदृढीकरण निर्णय राजस्व सङ्कलन प्रणालीलाई व्यवस्थित र प्रभावकारी बनाउने। प्रगति राजस्व अभिलेख अद्यावधि गरिएको, राजस्व सङ्कलनको नियमित अनुगमन गरिएको, चुहावट नियन्त्रणका लागि आवश्यक निर्देशन जारी गरिएको। उपलब्धिहरू राजस्व अभिलेखीकरण व्यवस्थित भएको, सङ्कलन प्रक्रियामा पारदर्शिता वृद्धि भएको, स्थिति प्रगतिमा रहेको, सुशासन तथा पारदर्शिता प्रवर्धन निर्णय संस्थागत सुशासन सुदृढीकरण तथा निर्णय कार्यान्वयनमा अनुगमन गर्ने। प्रगति निर्णयहरूको अभिलेखीकरण नियमित गरिएको, शाखागत प्रगति समीक्षा बैठक सञ्चालन गरिएको, अनुगमन तथा मूल्याङ्कन प्रणालीलाई सक्रिय बनाइएको। उपलब्धिमा उत्तरदायित्व तथा पारदर्शी अभिवृद्धि भएको। निर्णय कार्यान्वयनको अवस्थाबारे नियमित जानकारी उपलब्ध भएको, स्थिति निरन्तर कार्यान्वयनमा, मानक कार्य सञ्चालन प्रक्रिया तर्जुमा सम्बन्धमा निर्णय मानक कार्य सञ्चालन सम्बन्धी मस्यौदा तयार गर्ने। प्रगति आगामी आर्थिक वर्षमा कार्ययोजना सहितको कार्यविधि तर्जुमा गर्ने। उपलब्धि सम्पादन हुने कार्यहरू थप व्यक्तिगत व्यवस्थित र पारदर्शी हुने। संस्थागत स्मृति व्यवस्थापन तथा अभिलेख संरक्षण निर्णय संस्थागत स्मृति व्यवस्थापन तथा अभिलेख संरक्षणको लागि मस्यौदा तयार गर्ने। प्रगति सो सम्बन्धी कार्ययोजना सहितको कार्यविधि तर्जुमा गर्ने। उपलब्धि गाउँपालिकाको संस्थागत ज्ञान, अनुभव, अभिलेख, नीतिगत निर्णय, सिकाइ तथा उत्कृष्ट अभ्यासको संरक्षण, व्यवस्थापन र हस्तान्तरण गरी संस्थागत निरन्तरता तथा सेवा प्रवाहको गुणस्तर अभिवृद्धि गर्ने महत्त्वपूर्ण कागजातहरूको व्यवस्थित अभिलेखीकरण तथा डिजिटाइजेसन गर्ने। समग्र उपलब्धिहरू संस्थागत सुशासन सुधार, सेवा प्रवाह थप व्यवस्थित, डिजिटल प्रणालीको प्रयोग बढेको, कर्मचारी व्यवस्थापन प्रभावकारी बनेको, निर्णय कार्यान्वयनको अनुगमन प्रणाली सुदृढ भएको, शाखागत कार्य सम्पादनमा पारदर्शिता र उत्तरदायित्व अभिवृद्धि भएको, गाउँपालिकाको समग्र वस्तुस्थितिको विवरण तयार भएको। समस्या तथा चुनौती सीमित जनशक्ति, प्राविधिक स्रोत तथा बजेटको कमी, केही निर्णय कार्यान्वयनमा प्रक्रियागत ढिलाइ अनि आगामी कार्ययोजना बाँकी निर्णयहरूको पूर्ण कार्यान्वयन, डिजिटल प्रणालीको पूर्ण सञ्चालन, नियमित अनुगमन तथा मूल्याङ्कन, क्षमता विकास सम्बन्धी कार्यक्रम सञ्चालन, मानक कार्य सञ्चालन प्रक्रिया तर्जुमाका लागि कार्यविधि निर्माण गर्ने। गाउँपालिकाको संस्थागत ज्ञान, अनुभव, अभिलेख, नीतिगत निर्णय, सिकाइ तथा उत्कृष्ट अभ्यासहरूको संरक्षण, व्यवस्थापन र हस्तान्तरण गर्ने, संस्थागत स्मृति व्यवस्थापन तथा अभिलेख संरक्षणको कार्य गर्ने। निष्कर्ष समितिबाट भएका अधिकांश निर्णयहरू कार्यान्वयनको चरणमा रहेका छन् र समग्र प्रगति सन्तोषजनक रहेको छ। बाँकी कार्यहरूलाई निर्धारित समयभित्र सम्पन्न गरी संस्थागत सुशासन तथा सेवा प्रवाहलाई थप प्रभावकारी बनाइनेछ।
त्यो भइरहेको चलाउनलाई किन लगाएको नचलाएको?
धन्यवाद।
त्यो झार पनि
धन्यवाद। सभाका सदस्यहरू, अब संस्थागत विकास तथा सुशासन समितिका संयोजक श्री रामबहादुर विकलाई संस्थागत विकास र सुशासन समितिको वार्षिक प्रतिवेदन अनुमोदनका लागि पेश गर्न अनुमति दिन्छु।
ओ सर, यो नचलाउनु।
सभाध्यक्षज्यूको अनुमतिले उत्तरगया गाउँपालिकाको संस्थागत विकास तथा सुशासन समितिको प्रतिवेदन 2083 अनुमोदनको लागि यस सम्मानित सभा समक्ष पेश गर्दछु। धन्यवाद।
सभाका सदस्यहरू, अब म संस्थागत विकास तथा सुशासन समितिको वार्षिक प्रतिवेदन अनुमोदनको लागि निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने सभा सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने सभा सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने सभा सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने सभा सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ संस्थागत विकास तथा सुशासन समितिको वार्षिक प्रतिवेदन सर्वसम्मतिले अनुमोदन भएको घोषणा गर्दछु। धन्यवाद। सभाका सदस्यहरू, अब म गाउँपालिका उपाध्यक्ष समेत गुरुङलाई उत्तरगया गाउँपालिकाको आर्थिक वर्ष 2083-84 र 2085-86 को मध्यमकालीन खर्च संरचना पेश गर्न अनुमति दिन्छु।
सभाध्यक्षज्यू, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 24 ले स्थानीय तहले आफ्नो अधिकार क्षेत्रभित्रका विषयमा स्थानीय स्तरको विकासको लागि आवधिक, वार्षिक, रणनीतिगत, विषय क्षेत्रगत, मध्यमकालीन तथा दीर्घकालीन विकास योजना बनाई लागू गर्ने व्यवस्था गरेको छ। स्थानीय तहका आवधिक विकास योजना र दिगो विकास लक्ष्य, उद्देश्य एवं नीतिगत प्राथमिकतालाई वार्षिक कार्यक्रममा रूपान्तरण गर्दै बजेट तथा कार्यक्रमलाई नतिजातर्फ डोर्याउन आयोजना प्राथमिकीकरण गरी प्राथमिकता प्राप्त आयोजनालाई बजेट सुनिश्चित गर्न, आन्तरिक तथा बाह्य स्रोतबाट प्राप्त हुने आयको अनुमान गरी बजेट खाका तयार गर्न, बजेट अनुमानलाई कुशल र यथार्थ बनाउन तथा विनियोजन कुशलता प्राप्त गर्न जस्ता कार्यका लागि स्थानीय तहको योजना प्रणालीमा मध्यमकालीन खर्च संरचना ज्यादै महत्त्वपूर्ण र सान्दर्भिक रहन्छ। मध्यमकालीन खर्च संरचना मार्फत प्रस्तावित योजनाको लक्ष्य तथा उद्देश्य, योजनाको लागि सम्भाव्यता अध्ययन गर्न वा खर्च छुट्याउन आवश्यकताको पुष्ट्याई योजना कार्यान्वयन हुन सक्ने आर्थिक वर्ष र त्यसपछिको दुई आर्थिक वर्षमा प्राप्त हुन सक्ने प्रतिफल र उपलब्धि, प्रस्तावित योजना लागू गर्न आवश्यक पर्ने खर्चको विवरण, खर्च बेहोर्ने स्रोत र खर्च गरिएको रकमबाट प्राप्त हुन सक्ने प्रतिफल र उपलब्धिको प्रक्षेपण, प्रस्तावित योजनाको मध्यम अवधिको खर्चको रणनीति र त्यस वर्षको वार्षिक खर्चसँग तारतम्यता र सञ्चालित योजना भए गत आर्थिक वर्षमा छुट्याइएको खर्च अनुसार लक्ष्य हासिल भए नभएको यथार्थ समष्टिगत रहेको 3 आर्थिक वर्षमा हुने खर्चको प्रक्षेपण सहितको मध्यमकालीन खर्च संरचना यस सम्मानित गाउँसभामा तर्जुमा गरी कार्यान्वयनमा लैजान गाउँ कार्यपालिकाले उपयुक्त ठानेकोले आर्थिक वर्ष 2083-84 र 85-86 को मध्यमकालीन खर्च संरचना सम्मानित सभामा पेश गर्दछु। धन्यवाद।
हामी यस विषयमा अर्को बैठकमा छलफल गर्नेछौँ। अब म सभाका सदस्यहरू, म गाउँपालिका उपाध्यक्ष श्री समेत गुरुङलाई विनियोजन विधि 2083 प्रस्तुत गर्न र पेश गर्न अनुमति दिन्छु।
सभाध्यक्षज्यू, सभाध्यक्षज्यूको अनुमतिले उत्तरगया गाउँपालिकाको विनियोजन विधेयक 2083 सम्मानित सभामा पेश गर्दछु। सभाका अध्यक्ष महोदय, गाउँसभाका सदस्यज्यूहरू, गाउँ कार्यपालिकाका पदाधिकारीज्यूहरू, विषयगत शाखाका प्रमुखज्यूहरू, सम्पूर्ण कर्मचारी मित्रहरू, सुरक्षा कर्मीज्यूहरू, सञ्चारकर्मीज्यूहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक न्यानो अभिवादन। सङ्घीय तथा प्रदेश सरकारले आर्थिक वर्ष 2083-84 का लागि आफ्ना नीति, कार्यक्रम तथा बजेट सार्वजनिक गरिसकेको सन्दर्भमा नेपालको संविधानको धारा 59 को उपधारा 3 तथा अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 21 को उपदफा 3 बमोजिम स्थानीय सरकारको हैसियतले उत्तरगया गाउँपालिकाको आर्थिक वर्ष 2083-84 को वार्षिक नीति कार्यक्रम तथा बजेट यस गरिमामय सभामा प्रस्तुत गर्न पाउँदा म आफूलाई गौरवान्वित भएको महसुस गर्दछु। यस ऐतिहासिक एवं गौरवपूर्ण अवसरमा सर्वप्रथम नेपालको लोकतान्त्रिक आन्दोलन, राष्ट्रिय स्वाधीनता, सामाजिक न्याय र नागरिक अधिकार प्राप्तिका लागि विभिन्न कालखण्डमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै लोकतान्त्रिक आन्दोलन तथा परिवर्तनका क्रममा घाइते तथा बेपत्ता हुनुभएको नागरिकप्रति उच्च सम्मान व्यक्त गर्दछु। राजनीतिक, सामाजिक तथा आर्थिक रूपान्तरणका लागि योगदान पुर्याउनुहुने सम्पूर्ण अग्रज व्यक्तित्वप्रति हार्दिक सम्मान प्रकट गर्दछु। सभाध्यक्ष महोदय, उत्तरगयावासी समुदायका आकांक्षा, आवश्यकता र विकासप्रतिको अपेक्षालाई केन्द्रमा राखी आर्थिक वर्ष 2083-84 को वार्षिक कार्यक्रम बजेट तथा बजेट यस सम्मानित सभा मार्फत सम्पूर्ण उत्तरगयावासी नागरिक समक्ष प्रस्तुत गर्न पाउँदा मैले आफूलाई अत्यन्त गौरवान्वित महसुस गरेको छु। यस अवसरमा गाउँपालिकाको समग्र विकासमा निरन्तर सहयोग, सुझाव र सहकार्य प्रदान गर्नुहुने सम्पूर्ण गाउँपालिकावासी, जनप्रतिनिधि, सरकारी तथा गैर सरकारी सङ्घ संस्था, नागरिक समाज, शिक्षक, कर्मचारी, पत्रकार, व्यवसायी, समाजसेवी तथा विकास साझेदारहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सभाध्यक्ष महोदय, आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा नेपालको संविधान, दीर्घकालीन राष्ट्रिय विकास सोच, सोह्रौं पञ्चवर्षीय योजना, उत्तरगया गाउँपालिकाको 20 वर्षे गुण योजना, दोस्रो आवधिक योजना, आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम, नेपाल सरकार तथा बागमती प्रदेश सरकारको बजेट वक्तव्य साथै गाउँ सभा सदस्यज्यूहरू तथा सरकारहरूबाट प्राप्त रचनात्मक सुझावलाई मार्गदर्शनको रूपमा लिएको छु। उत्तरगया गाउँपालिकाको भौगोलिक विविधता, प्राकृतिक स्रोत साधन, सांस्कृतिक सम्पदा, सामाजिक विशेषता, नागरिकका आवश्यकता र आकांक्षालाई आत्मसात गर्दै सीमित स्रोत साधनको न्यायोचित तथा समतामूलक वितरण मार्फत समृद्ध उत्तरगया, सभ्य र सुखी उत्तरगयावासी बन्ने दीर्घकालीन सोचलाई साकार पार्न उद्देश्यका साथ यो बजेट तर्जुमा गरिएको छ। म विश्वस्त छु कि प्रस्तुत बजेट तथा कार्यक्रमले उत्तरगया गाउँपालिकाको आर्थिक, सामाजिक पूर्वाधार, कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य र सुशासनका क्षेत्रमा गुणात्मक परिवर्तन ल्याई समृद्धको नयाँ अध्यायमा प्रारम्भ अगाडि बढाउनेछ। सभाध्यक्ष महोदय, आगामी आर्थिक वर्षको बजेटका उद्देश्य स्पष्ट पार्न अनुमति चाहन्छु। सीमित स्रोत साधनको अधिकतम परिचालन गर्दै समग्र विकास, सुशासन र जीवनको गुणस्तर अभिवृद्धि गर्ने लक्ष्यका साथ प्रस्तुत बजेटमा मुख्य उद्देश्यहरू समावेश गरिएको छ। क, कृषि क्षेत्रको आधुनिकीकरण, व्यावसायीकरण र औद्योगिकरण मार्फत प्रतिस्पर्धी र बजारमुखी कृषि उत्पादनको प्रवर्धन गर्ने। ख, गुणस्तरीय शिक्षा तथा स्वास्थ्य सेवामा सबै नागरिकको सर्वसुलभ पहुँच सुनिश्चित गर्दै सेवाको प्रवाह निरन्तरता, पर्याप्तता, पारदर्शिता र प्रभावकारितामा अभिवृद्धि गर्ने। ग, उत्पादन तथा उत्पादकत्व वृद्धि गरी स्थानीय अर्थतन्त्रलाई सबल बनाउँदै आर्थिक आत्मनिर्भरता र दिगोपन हासिल गर्ने। घ, उत्तरदायी, पारदर्शिता र जवाफदेही शासकीय व्यवस्था स्थापना गर्दै सार्वजनिक सेवा प्रवाहलाई प्राथमिकतामा अधिक अभिवृद्धि गर्ने। गाउँपालिकाभित्र रहेका पर्यटकीय, धार्मिक, सांस्कृतिक तथा सांस्कृतिक सम्पदाको पहिचान, संरक्षण, विकास र प्रवर्धन गरी आन्तरिक पर्यटन विकासमा विशेष जोड दिने। च, सूचना प्रविधि मैत्री, नागरिक मैत्री र परिणाममुखी सार्वजनिक सेवा प्रणालीको विकास गरी सेवा प्रवाहलाई थप चुस्त दुरुस्त र सरल प्रभावकारी बनाउने। यी माथिको सफल कार्यान्वयन मार्फत समृद्ध उत्तरगया, सभ्य र खुसी उत्तरगयावासीको दीर्घकालीन सोचलाई व्यवहारमा रूपान्तरण गर्छ भन्ने कुरा विश्वस्त लिएको छु। सभाध्यक्ष महोदय, बजेटका उद्देश्यलाई हासिल गर्न देखाए बमोजिमका प्राथमिकताका आधारमा निर्धारण गरेको छु। एकमा, साझेदारीमा आधारित कृषि तथा पशुपन्छी विकास कार्यक्रम मार्फत कृषि उत्पादन, उत्पादकत्व र स्थानीय आयोजनलाई वृद्धि गर्ने। दुई, आधारभूत शिक्षामा अनिवार्य तथा निशुल्क पहुँच सुनिश्चित गर्दै माध्यमिक शिक्षासम्म निशुल्क गुणस्तरीय प्रविधि मैत्री र सिपमूलक शिक्षा प्रवर्धन गर्ने। तीन, गुणस्तरीय स्वास्थ्य सेवा सर्वसुलभ पहुँच सुनिश्चित गर्न टेलिमेडिसिन लगायत आधुनिक स्वास्थ्य प्रविधिको विकास, विस्तार र सुदृढीकरण गर्ने। चार, पर्यटन पूर्वाधारको विकास, संवर्धन, संरक्षण तथा बजारीकरण मार्फत स्थानीय आर्थिक गतिविधि र रोजगारी अभिवृद्धि गर्ने। 5, विपद जोखिम न्यूनीकरणका लागि पूर्वानुमान, पूर्व तयारी, प्रतिकार्य र पुनर्लाभ क्षमताको विकास गर्दै विपद संवेदनशील योजना तथा दिगो पूर्वाधार निर्माणलाई प्राथमिकता दिने। 6, प्रभावकारी, पारदर्शी, जवाफदेही र प्रविधि मैत्री सार्वजनिक सेवा प्रवाह मार्फत सुशासन प्रवर्धन गर्ने। 7, सबै प्रकारका विभेद, बहिष्करण तथा अपमान, असमानताको अन्त्य गर्दै समावेशी, सामाजिक र सन्तुलित विकास सुनिश्चित गर्ने तथा विकासका प्रतिफलमा सबै नागरिकको समन्वय पहुँच अभिवृद्धि गर्ने। 8, स्थानीय पूर्वाधार विकास, रोजगारी सिर्जना, उद्यमशीलता प्रवर्धन तथा आर्थिक गतिविधिको विकास मार्फत दिगो आर्थिक समृद्धि हासिल गर्ने। 9, महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, दलित, आदिवासी जनजाति तथा अन्य लक्षित वर्गको सशक्तिकरण र सहभागितामा अभिवृद्धि गर्ने। 10, वातावरण संरक्षण, जलवायु परिवर्तन अनुकूलन तथा प्राकृतिक स्रोत साधनको दिगो व्यवस्थापनलाई प्राथमिकता राख्ने। सभाध्यक्षज्यू, म गत आर्थिक वर्ष 2081-82 को यथार्थ, चालु आर्थिक वर्ष 2082-83 को संशोधित अनुमान तथा आगामी आर्थिक वर्ष 2083-84 को आय व्ययको अनुमान पेश गर्ने अनुमति चाहन्छु। गत आर्थिक वर्ष 2081-82 मा 42,15,27,153 रुपियाँ मात्र विनियोजन भएकोमा चालु खर्चतर्फ 21,23,69,374 रुपियाँ 47 पैसा र पुँजीगततर्फ 10,44,38,329 रुपियाँ 98 पैसा गरी जम्मा 31,68,11,704 रुपियाँ 45 पैसा मात्र खर्च भई समष्टिगत रूपमा 75.15% वित्तीय प्रगति भएको देखिन्छ। यसै गरी चालु आर्थिक वर्ष 2082-83 को कुल बजेट रु 46,08,94,415 रुपियाँ मात्र संशोधित अनुमान गरिएकोमा मिति 2083 असार 10 गतेसम्म चालुतर्फ 17,27,38,723 रुपियाँ 60 पैसा र पुँजीगततर्फ 4,14,83,081 रुपियाँ मात्र खर्च भई जम्मा 21,42,21,904 रुपियाँ 60 पैसा समष्टिगत रूपमा 46.47% वित्तीय प्रगति भएको देखिन्छ। 45 लाख प्राप्त हुने अनुमान गरिएको छ भने व्ययतर्फ चालु खर्च रु 29,98,53,640 रुपियाँ र पुँजीगत म आगामी आर्थिक वर्ष 2083-84 को लागि गरेका गाउँपालिकाको तर्फबाट गरी जम्मा कुल 66,66,000 विनियोजन गरेको छु। बागमती प्रदेश सरकारको सशर्त अनुदान अन्तर्गत भूमेदेवी सामुदायिक पुस्तकालय भवन निर्माण उत्तरगया गाउँपालिका वडा नम्बर 3 को आगामी आर्थिक वर्षमा गाउँपालिकाको तर्फबाट योग्य बाँडफाँड योग्य रकम रु 24,58,60,180 रुपियाँ मध्ये तपसिल रहने गरी विभिन्न कार्यक्रमहरू पेश गरेको छु। 1, उत्तरगया गाउँपालिकाको तर्फबाट 5 करोड 62 लाख, 2, प्रशासनिक खर्च 10,17,39,715 रुपियाँ, मर्मत सम्भार विशेष कोष 30 लाख, विपद व्यवस्थापन कोष 82 लाख, उद्यम विकासतर्फ 10 लाख, युवा तथा खेलकुदतर्फ 1,96,01,460 रुपियाँ, स्वास्थ्यतर्फ 1,38,02,000 रुपियाँ, कृषि तथा उद्यमशीलता कार्यक्रम 65 लाख, महिला बालबालिका तथा ज्येष्ठ नागरिकतर्फ 25,40,000, पशु सेवातर्फ 24,44,000, कृषि विकासतर्फ 9,64,000, न्यायिक समितितर्फ 4,50,000, प्रधानमन्त्री स्वरोजगार साझेदारी कार्यक्रम 10,65,000, आयुर्वेद सेवातर्फ 11,25,000, वडा कार्यालय सञ्चालनतर्फ 27 लाख। सभाध्यक्ष महोदय, संघीयता कार्यान्वयन पश्चात स्थानीय सरकारको भूमिका अझ व्यापक तथा उत्तरदायित्व र परिणाममुखी बन्दै गएको छ। असीमित आवश्यकता र चाहनाका बीच योजना तथा बजेटको सान्दर्भिकता, औचित्यता, प्राथमिकताका आधारमा सीमित स्रोत साधनको विवेकपूर्ण परिचालन गर्दै विकासका प्रक्रियालाई अघि बढाउने हाम्रो साझा दायित्व हो। यस्ता चुनौतीका बावजुद पनि सहकार्य, समन्वय र साझेदारीको भावनाबाट आत्मसात गर्दै उत्तरगया गाउँपालिकाले स्थानीय शासन र सेवा प्रवाहलाई सरल, सहज, पारदर्शी र पहुँचयोग्य बनाउँदै समुन्नत समावेशी र उत्थानशील गाउँपालिकाको रूपमा विकास गर्ने लक्ष्य लिएको छ। यस लक्ष्य प्राप्तिका लागि सम्पूर्ण गाउँपालिकावासी, आम नागरिक, जनप्रतिनिधि, राष्ट्रसेवक कर्मचारी, विकास साझेदार, सरकारी तथा गैर सरकारी संस्थाहरू, सामुदायिक सङ्घ संस्थाहरू तथा सरकारवाला सबै पक्षमा सक्रिय सहभागिता, सहयोग र रचनात्मक सहकार्यका लागि हार्दिक आह्वान व्यक्त गर्न चाहन्छु। प्रस्तुत बजेटको प्रभावकारिता र सफल कार्यान्वयनका लागि सम्पूर्ण पक्षबाट प्राप्त हुने साथ, सहयोग र प्रतिबद्धताको अपेक्षा समेत गर्न चाहन्छु। अन्त्यमा यस बजेट तर्जुमा कार्यमा मार्गदर्शन प्रदान गर्नुहुने सम्माननीय अध्यक्षज्यू, गाउँसभाका सम्पूर्ण सदस्यज्यूहरू, बजेट निर्माण प्रक्रियामा प्रत्यक्ष परोक्ष रूपमा सहयोग पुर्याउने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार तथा कृतज्ञता ज्ञापन गर्दछु। धन्यवाद।
धन्यवाद उपाध्यक्षज्यूलाई। हामी यो विनियोजन विधेयकमाथिको छलफल अर्को सभाको बैठकमा गर्नेछौँ। सभाको अर्को बैठकमा गर्नेछौँ। सभाका सदस्यहरू, गाउँसभाको बैठक अर्को सूचना नभएसम्मको लागि स्थगित हुन्छ। धन्यवाद।